प्रणाम जी। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्याम जी श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामती के साथ जी, भैया चर्चा का बखत, अब तुम सुनो चित दे, लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप अक्क श्री प्राणनाथ जी, श्री राजिका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी आठौं दिनमा उपस्थित भएका छौँ। मिति 2069 साल श्रावण 9 गते सोमबार, जुलाई 25 2022। सर्वप्रथम आजको कार्यक्रममा हृदयदेखि नै स्वागत एवं आभार प्रकट गर्न चाहन्छौँ श्री निजानन्द जागनी अभियानका धर्म प्रचारक, धर्म उपदेशक, विगत लामो समयदेखि जागनी कार्यमा अगाडि बढिरहनुहुने यस कार्यक्रमका प्रमुख वाचक, प्रमुख वक्ता आदरणीय प्रेमानन्दजी महाराजीलाई, यसै गरी जागनी अभियानका गायक गायकज्यूहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। देश विदेशबाट जोडिनु हुने सम्पूर्ण आत्मीय सुन्दर साथीहरूलाई धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छौँ। फेसबुक पेज तथा युट्युबबाट जोडिनु हुने सम्पूर्ण आत्मीय सुन्दर साथी एवं जिज्ञासु महानुभावहरूलाई पनि आजको कार्यक्रममा, आजको एपिसोडमा हामी स्वागत गर्न चाहन्छौँ। सुन्दर साथी, जीवन नै बीतक हो अनि प्राण नै बीतक हो। जब हामीले बीतक बुझ्दछौँ, बेसक इलम श्रीमुख वाणी सहजताका साथ बुझ्न सक्दछौँ, सजिलोसँग बुझ्न सक्दछौँ। किनभने हिजोको प्रसङ्गमा हामीले श्रवण गर्यौँ, विभिन्न घटनाक्रममा श्रीमुख वाणी लगभग 1715बाट अवतरण हुन सुरु गर्दछ। सुन्दर साथजी, विक्रम सम्वत 1748 देखि 50सम्म पन्नाजीको लीलासम्म नै वाणी अवतरित हुन्छ, विभिन्न स्थान, विभिन्न प्रसङ्ग र विभिन्न समयमा। र यो प्रसङ्गलाई र यो समयलाई बुझ्नको लागि प्रसङ्गवश हामीले वाणी मन्थन गर्न जरुरत छ। यदि एकोहोरो वाणीलाई मात्रै हामीले हेऱ्यौँ र इल्मी ज्ञानले मात्रै, इल्मी भएर मात्रै हेऱ्यौँ भने हामीले पक्कै पनि बुझ्न सक्दैनौँ। त्यसको लागि प्रेमी हुन जरुरत पर्दछ। आउन सुन्दर साथजी, सम्पूर्ण सुन्दर साथजीको कोमल चरण कमलमा प्रेम प्रणामजी अर्पण गर्दै आजको कार्यक्रम हामी सदा झैँ सुरुवात गर्नेछौँ प्रियतम धामधनीको आह्वानको साथमा। आजको आह्वानको शोभा प्राप्त भएको छ सुरुङ्गा झापाबाट जोडिनुहुने आदरणीय प्रजापति ढकाल सुन्दर साथीलाई म आवाजीवाला गायनको लागि अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। प्रजापति ढकाल, सुरुङ्गा।
प्रणाम जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। आओ जी बाला मारे घेरा, आओ जी बाला, आओ जी बाला मारे घेरा, आओ जी बाला, एक लड़ी परदेश मा, एक लड़ी परदेश मा, मोनी मोकिने काचाल्या, आओ जी बाला मुने होती नींद लड़ी, मुने होती नींद लड़ी, तमे सूती मुकी काराते, तमे सूती मुकी काराते। जागी जोता पियुजिन पासे, जागी जोता पियुजिन पासे, पछि तु थासे परभाते, पछि तो थासे परभाते। आओ जी बाला मारे घेर, आओ जी बाला ताला कलिने कहूँ छु तमने, ताला कलिने कहूँ छु तमने, आओ जो आणे खीणे, आओ जो आणे खीणे। मारा मनना मनोरथ पुरजो, मारा मनना मनोरथ पुरजो, श्री इन्द्रावती लागे चरणे, श्री इन्द्रावती लागे चरणे। आओ जी बाला मारे घेर, आओ जी बाला, आओ जी बाला मारे घेर, आओ जी बाला, आओ जी बाला। बोलो श्री प्राणनाथ प्यारे की जय, समस्त सुंदर साथ की जय।
प्रणाम जी, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु आदरणीय प्रजापति सरप्रति आओजी बाला गायनको लागि। आउनु सुन्दर साथी, अब हामी वाणी गायनको आनन्द लिनेछौँ र वाणी गायनमा आफूलाई नै डुबाउनेछौँ सुन्दर साथी। र आजको वाणी प्रस्तुतिको लागि म काठमाडौँबाट जोडिनुहुने विष्णु गुरुङ सुन्दर साथीलाई अनुरोध गर्न चाहन्छु। विष्णु गुरुङ।
प्रणाम सुन्दर साथी।
बोले सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, समस्त सुंदर साथ जी की जय। हो मेरी वासना तुम चलो अगम के पार। अगम पार अपार पारा, ताहा तेरो करा, ताहा तेरो करा। तू देखने जा दरबार सूरत।
मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना। अगम पार अपर पार, ताह तेरो करा। अगम पार अपर पार, ताह तेरो करा। तू देख नीचा दरबार अपनो, तूने नीचा दरबार अपनो, सूरत एक संभार, ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना। तू कह पेख इन खेल में, ये तो पढ़ो सब प्रतिबिंब, ये तो सब पढ़ो प्रतिबिंब। प्रपंच पाचो तत्व मिला, प्रपंच पाचो तत्व मिला, खेलत सूरत के संग, ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना। ए भरम की बजी रची रामत, बहुविधे संसार। ए भरम की बजी रची रामत, बहुविधे संसार। ए जनै न देखे श्रवण सुने, ए जनै न देखे श्रवण सुने, सब मूल बिना विस्तार। ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना। तू देख नाटक नीमक को, अब करेगा विचार, तू देखे नाटक नीमक को, अब करेगा अविचार।
थाहा छैन।
आ पाँव पल में उलंघले, पाँव पल में उलंघले, ब्रह्मांड सुनना निरका। मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना। अब पर सुख क्यों प्रकसी, एहे अपनो बिना। अब पर सुख क्यों प्रकसी, एहे अपनो बिना। महामत मनसा मिट गई, महामत मनसा मिट गई, सब सुपना केरी आ। मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना, तुम चलो, तुम चलो, तुम चलो अगम के पार, ओ मेरी वासना, ओ मेरी वासना। प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सबै सुन्दर साथ जी की जय। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म विष्णु सुन्दर साजीलाई। हो मेरी वासना तुम चलो अगम के पार वाणी प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब एकजना सानो बाबुलाई यहाँ निम्त्याउन चाहन्छु। हिजो नै एक प्रस्तुतिको लागि भनिरहेका थिए बाबुले। सुरुङ्गा झापाबाट जोडिनु हुने बाबु मेहेर थापा, मेहेर थापा बाबुलाई एक भावको लागि म अनुरोध गर्न चाहन्छु। मेहेर थापा।
बोले श्री प्राणनाथ प्यारे की
जय।
करने तुम
करने तुम्हारे मेरी मैं तोले, करने तुम्हारे मेरी मैं तोले,
जैसे सदा मेरे यति तफावता हो धनी मेरे यति तफावता। पिया ऐसे निपट में क्यों भाई कठिन कठोर अतिथि, पिया ऐसे निपट में क्यों भाई कठिन कठोर अतिथि। श्री धाम धनी पहचान के, धाम धनी पहचान के, फेरा फेरा देता मैं प्रीति। ओ धनी मेरे यति है तफावता, ओ धनी मेरे यति है तफावता। अंदर पडाउराइया धनी मेरे यति है तफावता, ओ धनी मेरे यति है तफावता।
करनी तुम्हारी मेरी मैं तौली,
करनी तुम्हारी मेरी मैं जैसे सदा साथ, ओ धनी मेरे यति है तफावता, ओ धनी मेरे यति है तफावता।
तौली,
बोले श्री सतगुरु महाराज की
जय। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु बाबुलाई। सधैँभरि श्री राजीको मेहेर यसै गरी बर्सिरहोस्। मेहेर थापा बाबुले सुन्दर एक भाव प्रस्तुत गर्नुभयो। त आउन सुन्दर साथी, सम्पूर्ण सुन्दर साथी को तर्फबाट प्रणामजी अर्पण गर्दै धेरै गायक गायिकाहरू तयारी अवस्थामा हुनुहुन्छ। समय ठ्याक्कै 7:40 भइसकेको छ र ढिलो नगरिकन आजको चर्चा प्रारम्भ गरिदिनु हुनको लागि म आदरणीय महाराजजी श्री प्रेमानन्दजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणामजी।
बोलिए श्री प्राणनाथ प्यारे सत महाराज की, धाम के धनी की, अखंड परम धाम की, सर्व सुंदर साथ। प्रथम लाल चरण को धनिये छुड़ायो, लाख तले डाले। इन पाँव तले पड़ी रहूं, धनी नजर पात पल मेरे जी। श्री महामती कहे मोमिनो ए हादे ताके बितक और श्री प्राणनाथ प्यारे की, श्री सद्गुरु महाराज की, धाम के धनी की, सर्व सुंदर साथ की। सुंदर साथ जी, आवाज क्लियर आएन।
ठिकै छ, अलि इको आएको छ।
साथ प्रबोध एवं हरिव्यास प्रसंग। अब फेर कहूँ हबसे की जाको प्रभु नाम, तहाँ 12 महीना बितक भए, संवत 1715 तमाम, संवत 1715 तमाम। सच्चिदानंद पार प्राणाधार आत्म संबंधी श्री सुंदर साथ जी, यस बितक प्रसंगमा हामीले हिजो श्री मिराज ठाकुरमाथि जुन प्रकारको कष्टका बारेमा छ, त्यस सन्दर्भमा हामीले श्रवण गरेर आयौँ कि श्री मिराज ठाकुर कस्ता प्रकारले मिराज ठाकुरको जीव विरहको सागरमा डुब्दछ। जब सद्गुरु धनी श्रीजी प्रणाम स्वीकार गर्नु त्यति बेला मिराजीको अवस्था कस्तो प्रकारको श्रवण गरेर आयौँ। घरमा बस्नु रहेछ भाउजूका तानाका वचन। योभन्दा पहिला जब जानुभयो फिर्ता भएर वापस लिनको लागि उहाँको कष्ट, उहाँको पीडा, उहाँको दुखदायी, उहाँका घटनाहरू, यी सबै कुरालाई याद गर्नु अनि आएर जब सद्गुरुसँग मिलन हुन्छ, मिलन पश्चात सद्गुरुको तन जब छुट्दछ त्यसपछि श्री बिहारीजी महाराजलाई गुरुपुत्र हिसाबले गादीमा बसाएर गादी आसीन गरेर उहाँलाई सद्गुरुको रूपमा स्थान दिनुहुन्छ। अग्रपंक्तिमा सबैभन्दा अगाडि आफू बसेर चर्चा सुन्नुहुन्छ। तत्पश्चात बिहारी चरणमा प्रणाम गर्नुहुन्छ। सुन्दर साथजीलाई शिक्षा पनि दिनको लागि, ताकि मैले गरेँ भने सबै सुन्दर साथजीको भित्र चाहिँ बिहारीजीको प्रति श्रद्धा उत्पन्न होस् भन्नका निम्ति स्वयंले पहिला यो कार्य गर्नुहुन्छ र मनमा विचार गर्नुहुन्छ। अब यति मात्र चर्चाले सुन्दर साथलाई पुरा पुग्दैन, मैले सुन्दर साथलाई केही कुरा दिनुपर्छ भन्ने हिसाबले जब बिहारीजी चर्चा पुरा गर्नुहुन्छ, त्यसपछि धामको चर्चा श्री ठाकुर स्वयं सुन्दर साथीलाई फेरि चर्चा सुन्नुहुन्छ। यस्तैमा समय व्यतीत हुँदै थियो। अब मनमा विचार आउँछ, सद्गुरु महाराजको वार्षिक समय आइसकेको छ। यस वार्षिकीमा सुन्दर साथलाई तारा गरेर, सुन्दर साथलाई सेवा दिएर, सुन्दर साथको सेवा गरेर म संसारमा सेवाको लाभ लिन्छु। यो सेवा त फेरि परमधाम त गर्न पाइन्न भन्ने हिसाबले यो भावनाले सेवाका लागि समग्र सम्पूर्ण सामग्रीहरू ल्याएर गर्नुहुन्छ। यो पनि आफ्नो मेहनतको कमाइद्वारा, तर त्यहाँ पनि जाम भन्ज्यूलाई चुप्पी पुग्दछ। त्यति बेला नजरबन्दमा सुन्दर साथको सेवाको निम्ति अग्रपंक्तिमा आउनेवाला साथीलाई सुन्दर साथी यो त हिजो पनि देखेको। अब नजरबन्दमा पुग्नुहुन्छ उहाँ मेराज ठाकुरको जब विरहको सागरमा तर्तिँदा तर्तिँदा फल बन्छ केवल सुन्दर साथको सेवाको लागि यो कार्यको योजना बनाएको थिएँ, यो सेवाको योजना बनाएको थिएँ, यो गुजाराको योजना बनाएको थिएँ, यसमा के गुनाह थियो र मलाई यहाँ मैले के गुनाह गरेँ? मेरो त मनले कतै स्वीकार गर्नु थाहा भयो त, तर तपाईँ मलाई कारज कारण की बात बहुत बढी। यहाँ एउटा कार्य हुनुहोस्, यस कार्यको लागि निकै कठिन कारण बन्दैछ। त्यो कठिन कारण हो राज ठाकुरको जेल हप्सामा नजरबन्द, जसँग चाहिँ उद्धव ठाकुर अनि सामलिया ठाकुर भाइ पनि छन्, अरू पनि एकजना सुन्दर साथ छन्। जब नजरबन्दमा त्यो कालकोठरीमा अँध्यारो ठाउँमा, अँध्यारो कोठामा एकदम प्रकाश फैलिन्छ अनि युगल स्वरूपको दर्शन श्री देवचन्द्रजी मेराज ठाकुरभित्र अर्थात् इन्द्रावतीको आत्मामा आएर देवचन्द्रजी विराजमान भन्ने एउटा यस पुस्तक साहिबमा जुन चौपाई हामीले सुनेर आयौँ, त्यो चौपाईको अर्थ के हो त भन्दाखेरि देवचन्द्रजी नै गएर बस्नु पर्यो। देवचन्द्रजी भित्र जुन स्वरूप युगल स्वरूप श्याम श्यामाजी राश्याम थियो, त्यो स्वरूप आएर अब इन्द्रावतीको आत्मा विराजमान परमधाम 25 पक्षमा त्यहाँको चर्चा गर्नुहुन्छ। त्यसपछि सबैभन्दा पहिला अब त्यहाँ वाणी अवतरण सुरु हुन्छ। वाणी अवतरणलाई देखेर सामलिया ठाकुरमा केही न केही पहिचान हो, जसलाई मैले मेरो भाइ नै सम्झिरहेको थिएँ, जसलाई मैले मात्र मेराज ठाकुर सम्झेको थिएँ, ऊ केवल मेराज ठाकुर होइन रहेछ, उनमा त पूर्ण ब्रह्म सच्चिदानन्द अक्षरातीतको बैठक लागिसकेको रहेछ। यस्ता प्रकारले केही त पहिचान उनलाई पनि भयो। त्यो दृश्य देखेर अब पहिला श्री ठकुरानीको श्रृङ्गार वाणी उठ्छ, त्यसपछि श्री राज्यको श्रृङ्गार अनि सबै सुन्दर साथको श्रृङ्गार उठ्छ, रास ग्रन्थ पुरा हुन्छ, प्रकाश ग्रन्थ पुरा हुन्छ, कलशका दुई चौपाई बीचमा छन्, त्यहाँबाट आएर सुरतमा कलश पनि पुरा हुन्छ। र सुन्दर साथजी एवं प्रकारले अब त्यो प्रसङ्ग चलिरहेको छ। श्री महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी अझै म त्यो प्रभु छोरीको केही न केही कुरा गर्छु, कुरा सुनाउँछु। त्यहाँ के भयो? अब फेर कहौँ हप्से कि जाको प्रभु तुरी नाम। अब म पुनः फेरि हप्साको प्रसङ्ग वर्णन गर्दछु सुन्दर साथजी। तहाँ 12 महिना बितक भई सम्वत 1715 तरे तमाम। त्यहाँ चाहिँ 12 महिनासम्म के भयो? बितक भयो, अर्थात् 12 महिना व्यतीत। 12 महिनाको भित्रमा के घटना भयो यो कुरा सम्पूर्ण जानकारी श्री बितक साहेबले हामीलाई दिइरहेको छ। अब गएर सम्वत 1715 को समय पुरा भयो। एक वर्ष पुरा त्यहाँ गुजार्नु पर्यो।
कुतुब खान सो सल्लाह करके वजीर आए नए नगर। अहमदाबादमा कुतुब खानसँग सन्धि गरेर जब जामनगरका मन्त्री आफ्ना महलमा वापस जामनगरमा आउनुहुन्छ, तब अंदर कया महल में ऐसा जुलम किया मेराज पर। भित्र महलमा आउने बित्तिकै राजालाई भित्र बसेर आराम, मन्त्रीलाई आराम गर्न नदिँदा, खबरदार यहाँबाट अगाडि भित्र बस्न। एउटा निर्दोष व्यक्तिलाई एक वर्षसम्म नजरबन्दमा राखेर के गुनाह थियो, किन यस्तो उसमाथि जोरा गरियो, किन यो कष्ट दियो भनेर चाहिँ रानीहरू अब रानीहरूले भन्दछन् कि जब रानीहरू सबैले भने प्रत्यक्ष यस्तो प्रकारको लीला घटना हुँदैछ, प्रकाश प्रकाश एकदम चारैतिर प्रकाश छ, त्यहाँ धामको परब्रह्म परमात्माको स्वरूपको चर्चा चलिरहेको छ। यो दृश्य हामीले रानीमा, यो रानी कानमा गयो, रानीहरू आफै प्रत्यक्ष दर्शन गर्नको निम्ति आउँछन्। ओहो, बहुत विचित्र लीला भइरहेको छ। रानीहरूले आएर राजाको माफी माग्छौँ, हामीले चिन्यौँ न, उसको गुनाहको लागि हामी माफी माग्छौँ, अब भन्नुहोस् के सेवा हामी गर्न सक्छौँ। यहाँ चाहिँ त्यहाँ भएका साथीहरूले हामीलाई तपाईँको केही सेवा चाहिँदैन, मात्र सक्नुहुन्छ भने कागज र मसी कलम ल्याएर हामीलाई दिनुहोस्, ताकि यो गीतामा लेखेका हामी कागजमा उतार्न सकौँ। रानीहरूले ती सबै उपलब्ध गराउँछन्। ती चौपाईको रूपमा अब कागजमा उताराइन्छ त्यहाँबाट वा उताबाट। अनि यो सबै दृश्य रानीले जब मन्त्रीलाई महलमा आउने बित्तिकै भन्छन्, तब अंदर कया महल में ऐसा जुलम किया मेराज पर, किन यस्तो जुलुम मेराजको माथि आयो। एक तो घर लुट लिया फिर बन्द कर बैठाए। एक त तपाईँले मिराजीको घर नै सबै, अर्को उसलाई एक वर्षसम्म भयो आज नजरबन्दमा राखेको। वर्ष रोज होने आया पहुँचाए, एक वर्ष पुग्यो, आज यति ठुलो अत्याचार मेराज ठाकुरमाथि गर्नुभयो तपाईँले। रानीहरू सोध्दैछन्। अब उसले पनि अब रानीहरूले भनिसकेपछि विश्वास गर्नु पर्यो कि गुनाह नै भएछ हामीबाट, अन्जानेमा गुनाह भयो। सिताब छोडो यिनको और देव दिलासा होइन। अब मिराज ठाकुरलाई कृपा गरेर जल्दी भन्दा जल्दी मिराज ठाकुरलाई त्यहाँबाट चाहिँ के गर्नु, त्यो नजरबन्दबाट निकालेर दिलासा, दिलासा भनेको उसलाई के दिएर दिलासाको कुरो पुग्छ, के दिँदा चाहिँ ऊ खुसी हुन्छन्, यो चिज अब तपाईँहरूले मिराज ठाकुरलाई दिनुपर्दछ। दे सिर पाओ घरों पठाओ ए दिल कर होवे जिन। अब तपाईँले मिराज ठाकुरलाई सिर पाओ, सिर पाओको मतलब के हो हजुर? शिरदेखि पाउसम्म अर्थात् चरण कमलदेखि लिएर शीर्षसम्मको पुरा पोसाक राजदरबारी सम्मानमा पहिराएर उनलाई अरू अरू पनि चिज सामग्री दिएर बडा खुसीको साथमा त्यहाँबाट बिदा गर्नुहोस्। मिराज ठाकुर कतै पनि अलिकति नपाउन्, अन्जानामा भयो भन्ने कुरा चाहिँ उहाँलाई पनि महसुस होस् र अलिकति पनि हामीबाट दुखी हो नहुन्, उनलाई दुःखको एहसास नहोस्। सीता वजीर बुलाए के तबै किए खलास, किताबें उतरी कादर से बिना थामन रहे आशा। मन्त्रीले श्रीजीलाई अब बोलाउन पठाउनु भयो अनि घरमा बोलाएर चाहिँ बन्धन मुक्त गरिदिएर सर्वसमर्थ अक्षरातीतको कृपाले तारतम वाणीको अवतरण त्यहाँ थियो। अब तारतम वाणीको अवतरण भयो। किताबै उतरी कादर से बिना धाम नरहे आशा। उसले पनि उता नजर हटाइदियो, बन्धन मुक्त गरिदियो। किताब अवतरण भएका त्यो वाणीहरू, ती वाणी अब शिर चढाएर सुन्दर साथीले त्यहाँबाट लिएर हिँड्दछन्। श्रीजीलाई मिराज ठाकुर अक्षरातीत धाम धनी बिना अब यहाँ केही सांसारिक आशा पनि छैन। एक किताबे लेके लगे बिहारी कदम। अब ती दिएको वाणी जुन किताबको रूपमा छ, चढाइएको छ कागजमा, त्यो वाणी लिएर आएर बिहारीजीका चरणमा बिहारी प्रणाम गर्नुहुन्छ। एक किताबें लेके लगे बिहारी जी के कदम, बातें बीतक करी पाया सुख आत्मा। एक वर्षसम्म के के बित्यो, कस्तो रूपमा बित्यो, कस्तो प्रकारको छटपटाहट भयो, कति पीडा भयो, कति दुःख भयो, कति कष्ट भयो, यी सबै कुरा विस्तृत रूपमा मेराज सुनाउनुहुन्छ। अब त्यो भएर चाहिँ त्यसपछि जब राज्यको कृपा भयो, युगल स्वरूपको दर्शन भयो, धामको वाणी अवतरण भयो, सब सुन्दर साथलाई परमधामको ज्ञान चर्चा मिल्यो। यो एउटा आनन्दको विषयलाई पनि सुनाउनुहुन्छ। लगे बातें करने अपनी जो तक यूं किताबें उतरी हुई श्री राज पर हक। अक्षरातीत धामधनी श्री राजीव महाराजको कृपाले उहाँ चाहिँ रास प्रकाश अनि खटरुतीको वाणी अवतरण भएको थियो। यो वाणी बिहारीजीको कदममा लगेर साथ सबो नै समयदेखि मेराज मेर श्री राज धामधनी श्री राजीव महाराजको अत्यन्त कृपा श्री मेराज ठाकुरमा सबै सुन्दर साथले महसुस गरे कि मेराज ठाकुरमा विशेष कृपा धाम श्री राजीवको भइरहेको छ। बाह पकडाई साथ के दए हक्के हात श्री मेराज। सब सुन्दर साथको जागरीको कार्यको पीडा चाहिँ अब मेराज ठाकुरलाई धाम सबै सुन्दर साथको हात राज्यले मेराज ठाकुरको हातमा भएको छ। यही त बिहारीजी सुनके चम्के सुन खटरुती के सुकन। अब यहाँ खटरुती वाणी सुनेर बिहारीजी एकदम छक्क परे, चौकिनु, छक्क पर्नु। केमा छक्क परे भन्दाखेरि अब खटरुती वाणीमा त मेरो धनी धामलाई मैले हृदयमा बसाएको छु, अब मबाट कसैले लिएर जान सक्दैन, यस्ता प्रकारका चौपाईहरू छन्। अब ती चौपाईहरूलाई सुनेर, त्यो विषयलाई सुनेर बिहारीजीलाई मनमा लाग्यो, अरे धामधनी उनको भित्र छ भनेदेखि म के को गादी, मैले गादीपति हुने औचित्य रह्यो के, अर्थ के लाग्यो? जो गादीमा बस्छ ऊ धामधनी हुनुपर्ने छुट्टै, उसले त मैले धामधनीलाई लिएँ भनिसकेको छ यो वाणी अनुसार त। भनेपछि कुरो गहिरो छ। बिहारीजीलाई अब छटपट्टि लाग्न थाल्यो। इन तैकिक मुझसे लै खास गिरोह सयना। यस्तो स्थितिमा म त नाम मात्रको गादीपति कहलाउने भए, सब सुन्दर साथ जम्मा त उसको पछि लाग्ने परे। मलाई कसले पुच्छ, मलाई कसले सोध्छ, मलाई कसले धामधनी मान्छ, मेरो चरणमा को प्रणाम गर्न आउँछ? सब सुन्दर साथ एकतर्फ हुने परे। बिहारीजीलाई चोट लाग्छ। अब खट वाणीमा फेरि कथन के छ? ए वाले अम बिना कोणे न कलियो, मेरो प्रितमलाई मेरो धामको मेरो चाहिँ म बिना अरू कसैले पनि लिन सक्दैन, मेरो सिवाय कसैले पनि हृदयमा बसाउन सक्दैन, केवल म इन्द्रावतीमा उभिएर ताकत छ। यस्ता प्रकारको वाणी सुन्ने बित्तिकै बिहारीजीलाई अत्यन्त दुःख भयो, अत्यन्त कष्ट भयो। श्री इन्द्रावतीजीको भित्र अक्षरातीत धामधनी श्री राज्य हुनुहुन्छ भनेदेखि मेरो गादीपति हुने कुनै औचित्य नै छैन, कुनै मतलबै रहेन यहाँनिर। हुनु त यो पर्दथ्यो, जो गादीमा बसेको छ अक्षरातीत चित्तै हुनु पर्दथ्यो, धामधनी त्यही नै हुनु पर्दथ्यो, तर म त मात्र देखावटी गादीमा रहेँ। अनि मेराजभित्र इन्द्रावतीको आत्मा युगल स्वरूप बसिसकेको कुरो यो वाणीले जनाउँदैछ। उहाँलाई कष्ट भयो श्री बिहारीजीलाई। हिन तो सुकनो में कया मैले धनी अपना। मेराज त आफ्नो वाणीद्वारा भनिसक्यो, मैले मेरो प्रियतम लिइसकेँ, मेरो हृदयमा बसाएको छु, म लिन्छु मेरो प्रियतमलाई, अरू कसैसँग म जान दिन्न। तो इतबा के क्या रया भई इन सुकनो की पहचान। यो वाणीको पहचान भयो, अब यहाँ केही पनि रहेन, म त केवल देखावटी गादीमा मात्रै हुँ, म त धामधनी अब स्पष्ट हुन लाग्यो। अब खटरुती वाणीमा, प्रकाश वाणीमा यी सबै विशेष वर्णन आउँछन्। प्रकाश वाणीका केही चौपाईहरू सुन्दर साथी सुन्नुहोस् यस विषयमा। सही तू मेरा धनीले बैठी कोही और न देखनहार, हे सही हे सखी हे बिहारीजी, तपाईँले के मेरो प्रियतमलाई आफ्नो भित्र बसाउनु भएको छ? तपाईँको भाषामा त त्यही छ, तर मेरो प्रियतमलाई म बिना त कोही सक्दै सक्दैन, यो कुरो अरूले त जान्दैन, केवल तपाईँ जान्नुहुन्छ नि। सही तू मेरा धनीले बैठी कोही और न देखनहार, देखो तू पिउ लेऊ अपना तो तू कहियो सुहागिन नार। म मेरो प्रियतमलाई मेरो हृदयमा बसाउँछु अनि मात्र मलाई चाहिँ सुहागन नार। यो त मैले मेरो हृदयमा मेरो प्रियतम अक्षरातीत युगल स्वरूपलाई बसाइसकेँ, म सुहागन। इन्द्रावती कहे तो सही मेरी धनी मिले मुझे इत, पिउने सब पूर्ण करे जो मैं करी उम्मीद चित। जुन मेरो मनमा इच्छा थियो, जुन मेरो भित्र थियो, त्यो चाहिँ इच्छा राज्यले पुरा गर्नुभयो र म धाम आएर विराजमान भयो। सही तँ मेरी बाई रतन, हे रतन बाई प्यारी, हे मेरी सखी लाडली सखी, मोहे मिले छबिले लाल, बोलो श्री प्राणनाथ प्यारे की। मसँग धनीको मिलन भयो, धनी मेरो आएर बसिसक्नुभयो। सांसारिक सारा कष्ट पीडा मेरा अहिलेसम्मका जति थिए ती सबै निर्मूल भएर गए। अब म केवल आनन्दमा विहार गरिरहेको छु, प्रियतमसँग म प्रेमको लीलामा मस्त छु, मेरो प्रियतमको प्रेम र आनन्दमा म भिगेकी छु। मलाई अब दुनियाँदारीको कुनै दुःख र सुखसँग मतलब छैन, रहेन। करी मुझे सुहागनी अब मैं भए निहाल, करने ना देऊ जाहिर ए बानी साथ मिने। बोलो श्री प्राणनाथ प्यारे की। अब बिहारीजीमा मायावी शक्तिले पुरा जोर ताकत लगायो। बिहारीजीको मनमा आयो कुनै पनि हालतमा यो वाणीलाई यहाँ जाहेर हुन दिन्न, यो वाणी यहाँका सुन्दर साथलाई म सुन्न दिन्न, यो उसको कुरा हो, यो चाहिँ लुकाइदिन्छु म, गोप्य राख्छु, कुनै पनि प्रकारले सुन्दर साथलाई वाणी सुन्न म दिँदिन। करने ना देऊ जाहेर वाणी साथ मिने, दिलमे जान ऐसा कया किया आपने। दिलमा त्यस्तो प्रकारको भाव लिएर मीराजीलाई प्रश्न गर्नु बिहारीजीले कि म माथि विरह गरेर मलाई दोषी किन बनायो मेरा, यसको उत्तर तिमी एउटै नौतनपुरीमा, म एउटै नौतनपुरीमा, हामी दुवैसँगै म जिउँदै छु, म जिउँदै हुँदा हुँदै मेरो माथि विरह गरेर तिमीले मलाई दोषी किन बनायौ, यो अपराधी किन गर्यौ, अब सजाय के भन, एक वर्ष जेल त काटेर आयौ, जेलको सजाय अब कहाँ पुर्याउ? बोलो श्री प्राणनाथ प्यारे की। मैं तो बैठा था एक शहर में, तेरे आगे नजर, तेरो सामनेमा छु म हे मिराज, म त तिम्रै सामनेमा छु नि, म जिउँदै छु, मरेको त छुइनँ नि। यस्तो हुँदा हुँदै यो स्थितिमा तेरा विरह मुझ पर पडा इन सुकनका देऊ उत्तर, तिम्रो विरह चाहिँ जुन तिमीले विरह गर्यौ नि सालभरिसम्म, त्यो विरह चाहिँ म माथि पर्यो, दोषी म बने नि तिम्रो विरहले। यही त स्पष्ट देखाउँछ। तिम्रो विरह म माथि आउनुको मतलब चाहिँ म मरेँ भनेर विरह गर्दैछु, म त धामदै थिएँ, अन्त त गएको छुइनँ, तिम्रै सामनेमा छु। इन सुकनका देव उत्तर, तिमीले मेरो प्रश्नको उत्तर राम्रोसँग दिनुपर्ने हुन्छ, मलाई दोषी किन बनायौ? अब ये बाणी रहने देऊ, ये चर्चा सुन्ने साथ यो तिम्रो जुन कविता छ नि, यो जुन भाषामा उत्रेको जुन बाणी भन्छौ नि, जुन बनाएको कविता, यो चुपचाप एक साइडमा राख। अनि म जे सुनाउँदैछु अहिलेसम्म चर्चा, त्यही नै चर्चा सुन्दर साथले सुन्छन्। त्यो वाणी अनि केही पनि जान्दैन, यहाँ म तिमीलाई भन्न इजाजत दिन्न। हेर्नुहोस् सुन्दर साथी, आजको स्थितिमा वाणी हामी आज पनि वाणीदेखि ठगिएका छौँ। हामीमा वाणीको अन्तर खुलासा भएको छ। हाम्रो समाजमा दुःखको कुरो त यो हो, सपनाको बुद्धिको ज्ञानलाई प्राथमिकता दिएर हामी दौडिँदैछौँ। हामीले वाणीलाई प्राथमिकता दिएन। यो वाणी अक्षरातीतको स्वरूप हो। यो वाणी पढ्ने बित्तिकै, यो वाणी सुन्ने बित्तिकै भिस्ताका दरवाजाहरू खोलिन्छन्। यो वाणी सुन्ने बित्तिकै धाम दरवाजा खोलिन्छ, नजर धाममा पुग्दछ, यसका आनन्दको लीलामा रमण गर्दछ। आत्मा सुर्ता उहाँ गएर चाहिँ अक्षरातीतको मूल आनन्दमा रमण गर्दछ। यो वाणी त्यो युगल स्वरूपको स्वरूप हो। तर यो वाणी आज बिहारीजीको मनमा के आयो? ए वाणी रहने देओ, ये चर्चा सुने साथ आफ्नो जो मार्ग है सोही ग्रहो हाथ। जुन बाटो अहिलेसम्म चल्दैछ, म गादी बनेको छु, म धामधनी हुँ, म गादीमा छु, म जे गर्दैछु त्यही बाटो सुन्दर साथले हिँड्नुपर्छ। वाणी एक साइड राख। बानी वहाँ न पसरी वह शरत उस दिन। बोलो श्री प्राणनाथ प्यारे की। बहुत सुन्दर साथ प्रतीक्षामा बसेका थिए, सुन्दर साथमा इन्तजारी थियो। मिराज ठाकुर भित्र इन्द्रावतीकी आत्मा अक्षरातीतले गरेको जुन कृपा रूपी यो प्रसाद परमधाम दिव्य वाणी आयो, यो दिव्य वाणी हामी पनि सुन्न पाऊँ भनेर प्रतीक्षामा बसेका सुन्दर साथ थिए। वाणी वहाँ न पसरी फैलिन प्यारी भएन। त्यस समयमा इन्तजार थिए मोमिन पर सुन सकेन एक सुकन कोही सुन्दर साथीले त्यो वाणी एउटा शब्द पनि सुन्न पाएन बिहारी। र सुन्दर साथी, हामी भन्छौँ हामी वाणी बुझ्दैनौँ, हामीले त्यो के गुजराती भाषा, के हिन्दी भाषा, के सिन्धी भाषा, के पन्जाबी भाषा भनेर हामी वाणी बुझ्दैनौँ भन्छौँ नि। हामी तपाईँ वाणीलाई खोलेर हेर्दैन, हामी तपाईँले त वाणी हेर्नुपर्छ। वाणी हेर्नु होइन, वाणी पढ्नुपर्छ। वाणी पढ्नु होइन, वाणीलाई मन्थन गर्नुपर्छ। र हामी तपाईँको प्रतिज्ञा पुरा हुन्छ। ए सतवाणी मथ के ल्याउँ जो यिनको सार, केवल पाठ गरेर होइन, केवल पढेर होइन, यसलाई मन्थन गरेर अखण्ड दिव्य ब्रह्म परम धामको स्तर आनन्दको सुखलाई आफ्नो हृदयमा बसाउने, त्यो शुभ स्वीकारलाई आफ्नो आत्माको दिलमा बसाउने प्रतिज्ञा छ यहाँ। अनि अर्को फेरि प्रतिज्ञा छ, ए सुख देऊ ब्रह्म सृष्टिको, जुन चाहिँ यो वाणी मन्थनबाट पाएको दिव्य ब्रह्मपुर परमधामको दिव्य आनन्द, दिव्य प्रेम, दिव्य सुख छ, त्यो पाएको सुख मेरा भुलेका सुन्दर साथलाई दिएर तिनीहरूलाई पनि परमधामको बाटोमा ल्याएर तिनीहरूको आत्मा जागृत जब म गर्दछु, मेरा भुलेका साथीहरूको आत्मा जागृत गर्दछु सुख दिएर, तब मात्र म धाम धनी कि अङ्गना हुँ, तब मात्र सुहागनदार हुँ। यो यदि गर्न मैले सकिनँ भनेदेखि म सुहागनदार हुन सक्दिनँ। बोलो श्री प्राणनाथ प्यारे की। यस्ता प्रकारका वाचा यहाँ हुँदैछन्, यस्ता प्रकारका प्रतिज्ञा यहाँ हुँदैछन्। ए सुख देऊ ब्रह्म सृष्टिको तो मैं अङ्गना नाथ, तो मैं अङ्गना नभए होइन। तर यहाँ त वाणीको फैलावमा रोक लाग्छ, तर त्यो धेर समयसम्मका लागि होइन सुन्दर साथजी। एउटा छेस्कोले पहाडलाई कतिन्जेल छेक्न सक्दछ? हत्केलाले सूर्य कहिलेसम्म छेक्छ? हत्केलाले घाम छेल्न बहुत चर्को छेलिँदैन। हिजो पनि भने नि मैले एउटा भने, सत्य धर्म का प्रचार कभी न सकेगा, बादल में अधिक देर सूरज छिप न सकेगा। जति बेला खरानीमा पुरिएको आगाको कोइलो फु गर्दाखेरि खरानी उडेर जान्छ र झरझर गरेको आगाको कोइलो बाहिर देखिन्छ, त्यही अनुसारले खरानी रूपी बादल जब उड्दछ नि, यो वाणीको प्रकाश तब सुन्दर साथ यो खरानी उडाउनु पर्छ। त्यो खरानीलाई उडाउनको लागि सुन्दर साथी स्वयं वाणी मन्थन गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ। केवल पाठ गरेर हुँदैन। पाठ त जाहेरी कुरा। ए सत्यवाणी मत के प्रतिज्ञामै यही छ। अनि यो चाहिँ के हो त? यो वाणी भनेको तपाईँको र हाम्रो धामधनीसँगको सम्बन्धको पहचान, स्वरूपको पहचान हो वाणी। यो वाणी बिना सारा संसार अन्धकारमा छ। यो दिव्य तारतम ज्ञानको प्रकाश बिना संसार अन्धकारमा छ। कसैले पनि यो जान्दैन कि यो ब्रह्माण्डको रचना कहाँबाट भयो, कसले गर्यो, किन गर्यो, कहिले पर्दैन, यसलाई बनाउनेवाला को हो, कहाँ छ, उसले कस्तो प्रकारको लीला गर्छ, उसको स्वरूप कहाँ छ, कस्तो स्वरूप छ, ऊ कस्तो प्रकारको आनन्ददायी धाममा छ, कस्तो प्रकारको प्रेमको क्रीडा गर्दछ ऊ, यो कसैले जान्न सकेको छैन यो वाणीको अभावमा। अब यो वाणी आइसके उपरान्त पनि जब सुन्दर साथीलाई केही न केही पहिचान भयो कि मिराजभित्र श्रीराजजीको अपार कृपा भयो, मिराजभित्र श्रीराजजी युगल स्वरूपमा आएर विराजमान हुनुभयो भन्ने कुरा कति सुन्दर साथीले थाहा पाए, वाणी अवतरण थाहा पाए। अब त्यो वाणीलाई सुन्न खोज्दाखेरि बिहारीजीको यति महान कृपा भयो, ए वाणी रहने देऊ, ए चर्चा सुने साथै पर्दैन यो वाणी कविता सुनाउने यहाँ कसैलाई, तिम्रो यो कविता सुनाउने कोही पनि सुन्दर साथ छैन नि, यो आवश्यकता छैन। वाणी वहाँ न पसरी वह सरत उस दिन इंतजार थे मोमिन पर सुन सकेन एक सुकन एक शब्द। सुन्दर साथी, अब ती सुन्दर साथीलाई कति पीडा भयो होला, कति मनमा दुःख भयो होला। आश लगाएर बसेका ती मिराजी आउनुहुन्छ, त्यहाँ दिव्य वाणीको अवतरण भयो, भयो हामी पाउँछौँ, तर त्यहाँ निराशाको बादल छाइदियो। यहाँ से फारक भए 16 तर्के साल विक्रम सम्वत 1716मा त्यहाँबाट छुट्टी भएर अब त्यहाँबाट फारक भएर फुर्सद भएर निक्लिनुहुन्छ। वास्ते गाउँ बसाउने आए जुनागढ के हाल। श्रीजी साहेब श्री प्राणनाथजी अक्षरातीत धामधनी धोराजी गाउँको पासमा जुनागढमा जो जाम राजाले सिरोपाव दिँदाखेरि यो एउटा जुनागढ ठाउँ भन्ने पनि दिएको थियो। श्री साहेबले जाऊ उहाँ गाउँ बसाउ, तिमी त्यहाँ जे गर्नु छ गर, यो तिमीले मैले दिइसक्यौ। त्यहाँ गएर गाउँ बसाउनको निम्ति अब जुनागढतर्फ श्रीजी साहेब प्रस्थान गर्नुहुन्छ। वास्ते गाउँ बसाउने आए जुनागढ के हाल। अब बाटोमा जाँदा जाँदै धोराजी गाउँका पासमा, धोराजी सुन्नुभयो नि, सधैँ सुनेर आउनुभएको छ। धोराजी गाउँको छेउमा नदीको किनारमा उहाँ बस्नुभएको, नदीको किनारमा एउटा रुखको छायामा चाहिँ मार्गमा बस्नुभएको थियो। उताबाट बिर्जी भाँड एकजना साथी आउँदै थिए, उनकी पुत्री पनि त्यस कुँवरी पानी भर्न आएकी थिए बाबासँग। त्यस कुँवरी जल भर्न आएकी थिइन्। उनले श्रीजी साहेबजीलाई सामनेबाट देख्ने त्यस कुँवरीले के गरे, घुम्टो हाले। घुम्टो हालेपछि वीरजीभानलाई मनमा आश्चर्य लाग्यो, छोरी सानै छ, कसलाई देखेर घुम्टो हाल्यो? यो घुम्टो हाल्नुको तात्पर्य के हो, कारण के हो? यस्तो प्रकारको व्यवहारले पितालाई एकदमै आश्चर्य भयो वृजिभानलाई। अनि सोध्नुहुन्छ कि तिमीले घुँघट किन हाल्यो, घुम्टो किन हालेको? वीरजी भाइले त्यस कुँवरीलाई सोद्धाखेरि स्पष्ट उत्तर त्यस कुँवरीजी दिनुहुन्छ कि हे पिताजी, उहाँ जो पुरुष देख्नुहुँदैछ नि तिमी एकजना पुरुष, ऊ मेरो पूर्वजन्मको पति। पूर्वजन्मको पति? अरे तिमीलाई पूर्वजन्मको ज्ञान कसरी भयो? मलाई त केही पनि थाहा छैन, कसरी भन्न सक्छ? पिताजीलाई त आश्चर्य भयो। अनि भन्नु त गएर आफै सोध्नुहोस् तपाईँ, उहाँको नाम फलानु हो, उहाँको पिताजीको नाम फलानु हो, उहाँको भाइहरूको नाम फलानु हो, उहाँको पत्नीको नाम फुलबाई थियो, त्यो फुलबाईको नाम संसारबाट देह त्याग कसरी भयो, प्रकारले भयो, हो तिनै फुलबाई चाहिँ म हुँ, ऊ मेरो पूर्वजन्म। यो कुरो म उहाँ पुगेकै छुइनँ, भेट भएको छैन, गएर तपाईँ आफै। वीरजीभान जब गएर उहाँ सोध्दछन्, वास्तविकताको बोध भइसकेपछि त्यस कुँवरीजीको हात अब श्रीजी साहेबको हातमा पाउनुहुन्छ। आजबाट यो तपाईँको अमानत, आफ्नो अमानत सुन। यहाँबाट फेरि फुलबाई साथमा त्यस कुँवरीको रूपमा। अब यहाँ समयमा 1617 यो कुरा भयो। 77 यहाँ रहे, 78 के वर्ष, अब 1700 यहाँ, अब 78 18 को भए 1718 फेरि कहाँ जानुहुन्छ? कान्जी भाइ यहाँ रे वही बानी सुने सरसा। अब जुनागढमा कान्जी भाइ एकजना सुन्दर साथी थाहा दिइसक्नु भएको थियो, उहाँले थाहा पाउनुभयो। अब त्यहाँ भेट हुन्छ अनि ऊ चाहिँ एकजनाको घरमा नोकरी गर्नुहुन्थ्यो। कान्जी भाइ यहाँ रे वही बानी सुने सरसा। हरजी व्यास एक ब्राह्मण रहे, तिनका चाकर होए। हरजी व्यास महान दिग्विजय पंडित, उहाँको घरमा चाकरी गर्नुहुन्छ त्यो सर्भेन्ट यहाँको उसमा। जब वह दुखी पडा भोम उतारा सोए, जब साह्रै नै बिमारी भए हरजी व्यासजी, त्यतिखेर अब बाँच्दैनन् भन्ने अवस्थामा आइसकेपछि चाहिँ जमिनमा सुताए, लाभ गरेर चाहिँ जमिन। आज पनि त्यस्तो प्रकारको प्रक्रिया चल्छ, अब फर्किँदैन भन्ने भएपछि चाहिँ लिपि ओरिकन जमिनमा सुताउने क्रम छ। हो त्यसै नै त्यहाँ गरियो। लगे दान करावनेको तब भया सावचेत। अब परिवारका साथीहरू हरजी व्यासको मरणासन्न स्थितिलाई जानेर चाहिँ दान गराउन थाल्दछन्, दान गर्दछन्। तब दान गरेको देखेर चाहिँ हरजी व्यास चाहिँ सावधान हुन्छन्, सावचेत हुन्छन्, होसमा आउँछन्। अनि होसमा आएर एकाइसा कैसा काम करत हो मैंने इनके त, कि यो के मनमानी तिमीहरू काम गर्दैछौ, मैले त तिमीहरूलाई मना गरेको थिएँ यसो दान पुण्यको काम नगर्नु भनेर, के खालको मनमानी तिमीहरू कार्य गर्दैछौ, यो कार्य उचित होइन। किन उचित होइन भने म यो ब्रह्माण्डकै होइन, अनि यो ब्रह्माण्डमा घुमिफिरी मोहको जालमा पर्ने काम दान पुण्य किन गर्दैछौ मेरो नाममा, यो तिमीहरूले गर्ने हो अनुचित हो, यो नगर। क्यों मोहे दान करावत जमपुरीका साधन, यो दान किन गराउँदैछु, दान खाट पलङ छाता इत्यादि गर्ने। आज पनि बैतरणी नदी के अरे तर्छन् भनेर बैतरणी गर्छन् नि, हो त्यस्तै प्रकारको दान गरे परिवारकाले। अनि त्यो लौकिक कार्य गरेको देखेर म त यो इन्डकै होइन, यो ब्रह्माण्डकै होइन, म यो त यमपुरीको साधन हो, यो किन गराउँदैछौ मलाई मेरो नाममा? मै नाही इन इन्डका मेरा क्यों कल्पा हो मन, म यस ब्रह्माण्डकै होइन, यो यमपुरीको साधन म मेरो नाममा नगर, मेरो मन किन गर्छु? वही बात की दाज इनमें से लिए जाता हूँ मैं, दुईटा कुराको दाज मेरो मनमा रहेको छ, त्यो म लिएर जाँदैछु। मेरो शरीर मेरो छुट्यो भनेदेखि त्यो दुईटा कुराको दाज चाहिँ मबाट नछुट्ने रहेछ। जाको मै हाँकै सो नानकै किन, जुन वस्तुलाई मैले यो हो भनेर भने त्यो यो होइन भन्ने आजसम्म कोही भन्न सकेन। जुनलाई मैले हाँ भने नि, यो जस्तै देख्दैछ नि यो मोबाइल होइन, यो मोबाइल होइन, यो एउटा प्लेट हो मैले भने भनेदेखि यो प्लेट होइन गुरु महाराज, यो मोबाइल नै हो भन्ने एउटा उदाहरण। मैले यदि घामलाई जुन हो भनेदेखि जुनै भन्छन् सबै, तर त्यसलाई प्रतिकारमा विरोध गरेर घाम साबित गर्ने क्षमता कसैमा छैन। यस्तो प्रकारको दाज चाहिँ म लिएर जाँदैछु। जाको मै हाँकै सो ना न कही किनने, जाको मै ना कही सो हाँ न कही किन। अनि जुन कुरालाई मैले यो होइन भने त्यसलाई हो भन्न अहिलेसम्म मेरो अगाडि आएर कसैले सकेको छैन। ए सुकन कान्जी सुनके बढी उपजी दाजा, कान्जी भाइ त उनको नोकर, उहाँ बसेर सेवा गर्दैछन्। यो कुरो सुन्ने बित्तिकै उनका मनमा त एउटा अर्कै प्रकारको कौतूहलता आयो। अब थाहा पाउनु भएको छ श्री प्राणनाथजी यहाँ आइपुग्नु भएको कुरा। एक ऐसे इन्होंने कहा ए क्या ए है हमारे माझ। अरे हरजी व्यास महापण्डित पण्डित कसरी गर्न सक्नुभयो? कतै हाम्रो परमधामको आत्मको समूहमा त छैनन् हो, कतै हाम्रो परमधामकै सुन्दर साथ त होइनन्, उनभित्र परमधामको आत्म त छैन कतै भन्ने कुरा मनमा गाङ्गुबाईको खेल्न थाल्यो। ए तो सुकन सो कहे ज्यू कहे वासना धाम, यिनका शब्द अनुसार त यी त परमधामका आत्मा हुनुपर्दछ, यस्तो प्रकारको वचन भन्दैछ नि। यो ये जीवता रहे या के मनोरथ काज। अब कसरी यिनलाई म जिउँदो राखौँ, कसरी म यिनलाई फेरि बिमारीबाट चाहिँ बचाउँ, बिमारी ठिक पारौँ, यिनको शरीर ठिक होस् अनि यी तन्दुरुस्त हुन्, जस्तो पहिला थियो त्यस्तै यिनको शरीर होस्। अब यो चाहिँ काम कसरी म गरौँ मनमा चिन्ता भयो। अनि यिनको इच्छा, अन्तिम इच्छा पनि यिनको यो म कसरी पुरा गर्छु। पहिला त यिनलाई जिउँदो राख्नु पर्नेछ, जिउँदो रहेपछि मात्र नै यिनको इच्छा पुरा हुन्छ, अरू जान पाउँदैनन्। यो करते कान्जी ने यह बात श्रीजी आगे करी। कान्जी भाइ दौड्दै गएर श्रीजीलाई सुनाउनुहुन्छ कि हे श्रीजी महाराज, हरजी व्यास जसकोमा म नोकरी गर्छु, उसले एकदमै बिमारी भएर अन्तिम अवस्थामा यस्ता यस्ता वचन भने, अनि मलाई लाग्यो कि कतै परमधामकै हाम्रो सुन्दर साथ भनेर यो कुरो म तपाईँलाई सुनाउन आएको। अनि यस्ता प्रकारका व्यक्ति चाहिँ पण्डित हुन्, जुन कुरालाई होइन भने त्यसलाई हो भन्न कोही आउन सकेन, जुन कुरालाई हो भने त्यसलाई होइन भन्न कोही उनको अगाडि चाहिँ मुख खोल्नै सक्दैन, त्यस्ता प्रकारका पण्डित हुन्। अनि यी दुईटा कुराको दाज लिएर म जाँदैछु भन्छन्। अनि म यो इन्डकै होइन, यो ब्रह्माण्डकै होइन पनि भन्छन्, कतै परमधामकै आत्मा त होइन, तपाईँ उहाँलाई चर्चा सुनाउन सक्नुहुन्छ। श्रीजीलाई सोधेछ। यो करते कान्जी ने यह श्रीजी आगे करे, श्रीजी सुनके भयो, ठिक छ, यिनलाई म सुनाउँछु। जो जीवता ये रहता है कहूँ चर्चा के सुकन, यदि जिउँदो रहे हरजी व्यासजी भनेदेखि म यिनलाई निश्चय चर्चा सुनाउँछु। हे कान्जी, सब सके भानो इनकी तुम साख रहियो संयन। हे कान्जी, तिमी साक्षीको रूपमा बस्नु है, यिनको सम्पूर्ण शङ्का चाहिँ म निर्मूल पारिदिन्छु, मैले भनेकै होइन। यदि भने भनेदेखि तिमी साक्षीको रूपमा गवाही बन्नु, मैले सुनेको मेरो अगाडि प्रत्यक्षमा तपाईँले यो कुरा भनेको हो भन्न चाहिँ तिमीले सक्नुपर्छ है। फेरि यही बात को उठाया दूर होवे गुमान, सेवा लगा कान्जी करने के होए ने पहचान। फेरि श्रीजीको समक्षमा कान्जी भाइले पुनः त्यो यसको अहंकार कसरी तोड्ने हो धामको नि, म उसको सेवा भरपुर गर्छु, म उसलाई राख्छु, तपाईँले यति काम गर्नुपर्छ है। नहीं त तरकारी ल्यावे सोधके बागों से, अब बगैँचामा गएर सब्जी बगानमा गएर चाहिँ नयाँ नयाँ एकदम ताजा ताजा सब्जीहरू चुनी चुनिकन ज्यादा ताकत छ त्यो सब्जी ल्याएर बनाएर कान्जी भाइ गर्नुहुन्छ। हरजी व्यासलाई बडा प्यारसँग उसको शरीर अहिले जिउँदो राख्नु छ, उसभित्र भएको अहङ्कारलाई नष्ट गर्नु छ, यो लक्ष्य लिएर बडा प्रेमसँग सेवा गर्न थाल्नुभयो कान्जी भाइले। नहीं त तरकारी ल्यावै सोधके बागों से, तब राजी होवे कान्जी पर कहौँ स्याबास मे कान्जी स्याबास, तिमीलाई स्याबास, यस्तो सेवा त मेरा घरकाले गरेको सेवा गर्दैछौ वा, स्याबास कान्जी तिमीलाई। माग जो कछु माग्ना सो मैं देऊ तुम, माग हे कान्जी तिमी के माग्न चाहन्छौ, जे माग्छौ म तिमीलाई दिन्छु, मेरो मनमा इच्छा आइरहेछ, माग। ते राजी मुझे बहुत किया इन सेवा के, म सेवाबाट म यति प्रसन्न छु, यति खुसी छु, माग आज के माग्छौ म तिमीलाई त्यो तिम्रो माग पुरा गरिदिन्छु। जो हजार रुपैयाँ देवही मैं राजी ना तिन पर, यदि यो समयमा मलाई कसैले 1000 रुपियाँ दिन्थ्यो भने पनि म त्यसप्रति त्यति खुसी हुन सक्दिनँ थिएँ जति खुसी तिम्रो तरकारीबाट।
तिम्रो सेवाबाट। यो बेलाको 1000 रुपियाँ त अहिले त 1000 करोड भन्ला, तर त्यस्तो अवस्थामा भन्नुहुँदैछ कि कसैले 1000 रुपियाँ दिएर मलाई खुस गराउन चाहन्थ्यो भने पनि म त्यति खुसी हुँदैन। तिमीले बनाएको सब्जीको टेस्ट त्यति छ, त्यस्तो स्वाद त्यसको सब्जी ताजा ताजा त्यति प्रेम छ तिम्रो बनाएको सब्जीमा, त्योबाट म धेरै खुसी छु, धेरै हर्षित छु। माग, म तिमीलाई दिन मन गर्दैछु, माग। तेरी तरकारी की सेवा से खुशहाल हुआ इन पर, तब कहाँ कया कान्जी ने मैं मागूंगा आगे तुमसे। कान्जी भन्नुहुन्छ, हे हरजी व्यास महाराज, निश्चय माग्छु अनि मलाई विश्वास पनि छ तपाईँले मलाई माग्छु, म एक माग्छु, समय आउँछ। तुम तो मोको देओगे जो है मेरे मन में, यूं करते नित्याने होए बहुत राजी। दिन प्रति कान्जीको सेवाबाट हरजी व्यासजी अत्यन्त प्रसन्न हुँदै जानुहुन्छ। तब कान्जी सो फेर कया तेरी कौन करो कारसाजी। ए कान्जी भाइ, तिम्रो के काम गरौँ जुन कामले तिमी खुसी हुन्छौ, मबाट बदला दिन चाहन्छु, म तिम्रो सेवाको बदला केही दिन चाहन्छु। तब कान्जी बोलिया मैं मागत हूँ एक वस्त, एउटा कुरो माग्छु हे व्यासजी महाराज, म तपाईँसँग माग्छु, निश्चय मलाई विश्वास छ तपाईँ दिनुहुन्छ, एउटै कुरा म तपाईँसँग माग्छु। एक साधको सुनाओ चर्चा यही पाऊँ मैं कस्त। अरू म तपाईँसँग धन दौलत केहीको अपेक्षा गर्दिनँ, कुनै चिजको आकांक्षा म राख्दिनँ, मात्र एउटा साधुलाई चर्चा सुनाउनुहोस्, यति नै म तपाईँसँग माग्छु, अरू तपाईँसँग मैले माग्नु छैन। स्याबास कान्जी तुमको क्या तुम माग्या मुझसे। कान्जी स्याबास, तिमीलाई स्याबास, म हजारौँ पल्ट तिमीलाई धन्यवाद दिँदा पनि तिमीलाई कमी नै हुन्छ मेरो तर्फबाट धन्यवाद। एक त तिमीले मलाई सेवा गरेर एकदम तन्दुरुस्त बनायौ, खुसी गरायौ, अर्को मेरो जे काम थियो त्यही माग्दैछु, म त चर्चा सुनाउने काम हो, यही चर्चा सुनाउँछु, के माग्यौ तिमीले, मेरो त यो मेरो कामै हो। त्यति सेवा गरेर बदलामा केही दिनु तिमीलाई बिन्ती गर्दा आउँदै तिमीले त केवल चर्चा सुनाउने एउटा साधुलाई कामै हो। ए कान्जी स्याबास, तिमीलाई एकदम धन्यवाद। बुलाओ साधु वे कहाँ है, मैं चर्चा सुनाऊं ताए। जाओ कान्जी, साधु कहाँ छन् बोलाएर ल्याऊ, म उनलाई चर्चा सुनाउँछु। मैं तो बहुत राजी भैया जो कही ऐसा आहार पहुँचाए। म धेरै नै खुसी छु, अत्यन्त प्रसन्न छु, यदि कसैले यस्तो प्रकारको आत्मिक खुराक खुवाउँछ, आत्मिक आहार मलाई दिन लगाउँछ, त्यसमा म अत्यन्त राजी छु। पूछी खबर इन उनको कहाँ बसो तुम साध। तब कान्जी ने श्रीजी सो कराए दई मिलाप। कान्जी भाइ दुबुर्दै जानुहुन्छ, श्रीजी आउनुहुन्छ, अनि कान्जी भाइले श्रीजीसँग चाहिँ हरजी व्यासजीको मिलन गराइदिनुहुन्छ। मिलते ही सुख उपजा करने चर्चा लगे आप। अब प्रथम प्रथम भेट भयो दुवैको। अब श्रीजीसँग हरजी व्यासको बात चर्चा हुँदै जान्छ। तब कान्जी ने श्रीजी सो कराए दई मिलाप, मिलते सुख उपजा करने चर्चा लगे आप। पूछी खबर इनको कहाँ बसो तुम साध। हरजी व्यासले सोध्नुहुन्छ श्रीजीलाई परिचयको रूपमा, हे साधु महात्माजी तपाईँ कहाँ बस्नुहुन्छ, कहाँबाट आउनु भएको? कहा हम तो है परदेश के, शून्य तुम्हारा मत अगाध। कि हरजी व्यास महाराज, म त परदेशी हुँ, बहुत टाढाको म परदेशी हुँ, तपाईँको ज्ञानको अगाध महिमा सुनेर चाहिँ तपाईँको ज्ञान चर्चाको श्रवण गर्नको निम्ति त्यो आशा लिएर म यहाँ आएको छु। म त धेरै टाढाको परदेशी हुँ, यिनीहरू जान्दिनँ, तपाईँको विशाल ज्ञानको महिमा सुनेर यहाँसम्म आएँ। पूछी खबर यिनीहरूको कहाँ बसो साधा, कया हमको है परदेश के सुना तुम्हारा मत अगाध। भले साध तुम आए मैं चर्चा सुनाऊं तुमको। ए साधु महाराज, अति राम्रो भयो आयो, अब चर्चा सुनाउँछु। जो चर्चा कहो सो करूं, तुम्हें राजी करूं तिम्रो। जे चर्चा माग्छु, जहाँको प्रसङ्ग माग्छु त्यहाँको सुनाएर म खुसी गराउँछु। और दई उतरने अपने बीच बाग में, आफ्नै बगैँचामा श्रीजीलाई बस्ने व्यवस्था पनि हरजी व्यासजीले गराइदिनु भयो। अब होने लगी चर्चा भागवत के वचनों से। अनि अब भागवतको प्रसङ्गमा चर्चा हुन थाल्यो। हरजी व्यासजीले श्रीजीलाई चाहिँ भागवत सुनाउन लाग्नुभयो। सुनत मास दो ये दो राजी भए मगन, बोलो श्री प्राणनाथ प्यारे के। कसलाई कसले भागवत सुनाउँदैछ? हरजी व्यासजीले श्री साहेब अक्षरातीत सच्चिदानन्दलाई पहिले पहिचानै छैन। आज हरजी व्यासको अगाडि श्री साहेब भागवत सुन्नुहुँदैछ। उसको किन सुन्नुभयो?
हामी त भन्छौँ नि प्राणनाथजीले पनि त भागवत सुन्नुभयो, हामीले सुन्नु हुँदैन। हेर्नुहोस् त सुन्दर साथी, प्राणनाथजीले भागवत सुनेको छ कि छैन? कान्जीको मनमा के थियो? हरजी व्यासको अहंकार मैले तोड्नु पर्ने छ, दुईटा बातको दाज म लिएर जाँदैछु भन्ने थियो हरजी व्यासजीलाई। जुन कुरालाई मैले हो भने होइन भन्ने कोही आएन, होइन भने हो भन्ने कोही आएन। यो अहंकार, यो सबैभन्दा ठुलो हरजी व्यासको अहंकारलाई तोड्नको निम्ति श्रीजी साहेबजीलाई पहिले कान्जीले भनिसक्नु भएको छ, कुरा सेटिङ भइसकेको छ। त्यो अभिमान तोड्नको लागि श्रीजी साहेबजी अभिनय गर्नुहुँदैछ उनीसँग भागवत सुन्ने कुरा। अन्यथा श्रीजी साहेबजीलाई भागवत सुन्नुपर्ने थियो। कहाँ हदको जिबडासँग भागवत सुन्छ अप्सराले? बोलो श्री प्राणनाथ प्यारे की। ठौर दई उतरने अपने बीच बाग में अब होने लगी चर्चा भागवत के वचनों से। सुनत मास दो हुए दो राजी भए मगन बडा प्रेमसँग श्रीजी पनि सुन्नुहुन्छ। हरजी व्यासलाई अलिकति पनि शङ्का हुन दिनुहुन्न कि यसले नाटक गरेको भन्ने कुरा हो, थोरै पनि शङ्का हुनै दिनुहुन्न श्रीजीले, किनकि यो प्रसङ्गमा जहाँ मौका आउँछ त्यहाँ चाहिँ हरजी व्यासको अभिमान चुर चुर हुन्छ। एक दिन ठौर नारायण की ताकेका वचन, एक दिन नारायणको ठौर ठिकानाको प्रसङ्ग आयो, त्यस विषयमा हरजी व्यासजी अब चर्चा सुनाउँदैछन्। एक हिरेका मन्दिर ताको बडो विस्तार, एउटा 84 लाख योजन ताको करो विचार। 84 लाख योजन विस्तारमा एउटा हिराको मन्दिर छ। त्यो हिराको मन्दिरको प्रसङ्गमा अब उनले भागवतका वचनद्वारा श्रीजीलाई चर्चा सुनाउँदैछ हरजी व्यासजीले। यहाँ ठौर है किनका सो मोहे कहो सुकन्ना, तब जवाब व्यास दिया मगन्ना। श्रीजी भन्नुभयो, व्यासजी महाराज बडा प्रेमसँग मलाई यसको उत्तर दिनु, मलाई अलिकति पनि डर म जान्न चाहन्छु, तपाईँ बिना मलाई यो प्रसङ्गमा खुलस्त गरेर भन्न सक्ने क्षमता राख्नु होला कोही पनि छैन। मैले अहिलेसम्म, मलाई आशा छ तपाईँले मेरो अन्तर मनको जति पनि शङ्काहरू छन् ती सबै शङ्का निर्मूल गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। या ठौर है किनका सो मोहे का सुकन तब जवाब व्यासे दिया होए कि दिल मगन। या ठौर अक्षर का लिखा शास्त्रों में, शास्त्रमा यस्ता प्रकारले वर्णन छ कि यो चाहिँ ठिकाना कसको हो? अक्षर ब्रह्मको हो। तब कदमो लाग फेर कया ठौर पाऊँ तुमसे। अब श्रीजीले हरिजी व्यासका चरणमा प्रणाम गर्दै फेरि भन्नुहुन्छ, म त केवल तपाईँ जस्तो विद्वानको साथमा आशा राख्छु, तपाईँ मात्र यो अक्षर ब्रह्म ठिकाना, यो ठिकाना कहाँ छ भनेर तपाईँले मात्र बताउन सक्नुहुन्छ। मसँग महाराज। या उपर तले माहे बाहिर के ब्रह्माण्ड अतीत, यो अक्षरको ठिकाना चाहिँ माथि छ कि तल छ कि यो ब्रह्माण्डदेखि बाहिर छ कि ब्रह्माण्डको भित्रै छ कि कहाँ छ, मलाई खुलासा गरेर भन्नुहोस्। मोसो कहो सम्झाए के जो ठौर अतीत, पाँच तत्व तीन गुण और मूल प्रकृति, पाँच तत्व तीन गुण अनि मूल प्रकृति, यिनको नाश तुम कयो यह ठौर अक्षर की यी सबै महाप्रलयमा विलीन भएर जान्छन्, महाप्रलयमा सबै प्रलयमा आउँछन् भनेर तपाईँले भनिसक्नु भएको छ। अब त्यो अक्षरको ठिकाना चाहिँ कहाँ हो त जुन तपाईँ वर्णन गर्नुहुँदैछ? 84 लाख योजन विस्तारवाला हिराको कहाँ छ त्यो चाहिँ मलाई एकदमै राम्रो होस्। हमसो अन्तर ना करो यह बताओ तुम फिर करे सुने तुम्हारे मुख। मसँग व्यासजी अन्तर नगर्नुहोस् है, म तपाईँको मुखारबिन्दबाट सुन्न चाहन्छु। तब जवाब व्यासे दिया या ठौर आदि नारायण। अब फेरि कहाँ आइपुग्यो व्यासजी? यो ठिकाना आदि नारायणको होइन, होइन, मैले भूलवश अक्षरको भनेको छु, यो आदि नारायणको ठिकाना हो। क्षीर सागर में रहता है लिखी शास्त्रों में पहचाना। अब क्षीर सागरमा चाहिँ यो ठिकाना छ भनेर आदि नारायण त्यहाँ हुन्छ भनेर चाहिँ शास्त्रमा यस्ता प्रकारको वर्णन आएको छ। म त्यही अनुरूप सम्झाउँदैछु। तब श्रीजी कया एतो कया मिने इन्ड, अनि क्षीर सागर त यही ब्रह्माण्डमा छ भन्ने कुरो भागवतमा, क्षीर सागर त यही संसारमा होइन र व्यास महाराज। व्यासको अब चक्राउन थाल्यो शिर। श्रीजी कया एतो कया मिने इन्ड ए महाप्रलय में नारायण उडे समय त ब्रह्माण्ड। तपाईँ नै वर्णन गर्नुहुँदैछ महाप्रलयमा सम्पूर्ण नष्ट हुन्छ, नाश हुन्छ भनेर, ब्रह्माण्डै रहँदैन भनेर। अब यो क्षीर सागर चाहिँ यो ब्रह्माण्डभित्र छ कि बाहिर कहाँ छ यो पनि बताइदिनुहोस्। हेरफेर बिन्ती गरे हमसो ना करो अन्त बार बार चरणमा परेर प्रणाम गर्दै, चरण पक्रेर प्रणाम गर्दै हार्दिक व्यासजीलाई चाहिँ श्रीजी साहेब के गर्नुहुन्छ, मसँग अन्तर नराख्नुहोस् भनेर बिन्ती गर्नुहुन्छ।
हमें तुम बिना कौन सम्झावही देखावे पटन्तर, तपाईँ बिना मलाई सम्झाउन सक्नेवाला कोही छैन व्यास महाराज, कृपा गरेर मसँग अन्तर। तब व्यासे झुक के कया मोहे कहत क्या। अब हरजी व्यास एउटा विनम्रताको स्वरमा भन्न थाले, तिमी मसँग के माग्छौ? शास्त्रमा यस्तै कुरो त लेखेको छ नि, शास्त्रों में ऐसा लिखा तो क्या देऊ उत्तर इनका। अब यसको उत्तर म हे महात्माजी तिमीलाई कसरी दिउँ? शास्त्रमा यसै प्रकारले लेखिएको छ त शास्त्रको वर्णन अनुसार म त तपाईँलाई उत्तर दिँदैछु। कया कटुक वचन आचार्यको इनो ऐसे ही लेखे सुकन। अचानक हरजी व्यास उत्तेजित भए, क्रोधित भए। अब आचार्य, यी मूर्ख आचार्यहरूले चाहिँ यस्तै लेखेको त मैले कहाँबाट उत्तर दिनु तिम्रो? आचार्यहरूलाई, भागवतकर्ताहरूलाई अब यस्तै लेखेको छ, अब म यसको उत्तर कहाँबाट अन्त ल्याएर कया कटुक वचन, कटुक वचन के हो? तितो शब्द, नमिठो शब्द, गाली गर्नु। तोमै इत क्या गरौँ क्या निशा गरौँ मोमिन, तिमीलाई म कसरी गरौँ, कसरी सम्झाउँ? यिनीहरूले यस्तै प्रकारको उटपट्याङ कुरो यहाँ भागवत लेखेको छ, त्यही प्रकारको म तपाईँलाई सम्झाउँदै थिएँ, तर म कहाँसम्म सम्झाउनु, तपाईँलाई सन्तुष्ट कसरी गर्न सक्छु? तब कान्जी ने कया कचो अक्षरा कुचो बात। अब कान्जी भाइले श्रीजीको छेउमा गएर कानमा कुचो कि हे श्रीजी साहेब, व्यास अक्षर के भन्दो रहेछ कानमा भन्नुभयो कान्जी भाइले चाहिँ। क्या जवाब करते हैं सुने इनके मुख विख्यात, इनको मुखबाट सुन्नु न त अक्षरातीतको विषयमा चाहिँ यिनले भन्दा रहेछन्। श्री साहबजीले कसो भनिदिनु भयो, आया जोश श्रीजी को दिया धक्का कर हात, बोलो श्री प्राणनाथ प्यारे की। अब एक भन्दा आउँदै श्री साहेबजीलाई भित्र जत्राले झोरा गर्यो, जोस आयो। यो जोसमा कान्जी भाइलाई पनि एकदम हातले धक्का दिनुभयो, पर छिटिनु भयो कान्जी भाइ। सामने बसेर कानमा खुसुक गर्नुहुँदै अक्षरातीतको भनेर चाहिँ जोसमा चाहिँ यसरी हात गर्दाखेरि कान्जी भाइ धक्का ऊ पर खानुहुन्छ। क्या इनको पूछे क्या है इन मौत का अक्षर के साथ। ये हरजी व्यासमा के छ ज्ञान गुणको कुरो? त्यो क्षर ब्रह्माण्डकै कुरो वर्णन गर्न सक्दैन भनेदेखि अक्षरको परै रह्यो, अक्षर त के पनि पर अक्षरातीत के भन्छ त? ए तो थक्का क्षर में शुद्ध नै अक्षर, क्षर ब्रह्माण्डमै गलित भइसक्यो, यो त गलिसक्यो, अक्षरको खबरै छैन। अक्षरातीत की तिनको ये क्या देवे उत्तर। अब अक्षरातीतको विषयमा के चाहिँ भन्छन् हरजी व्यासले, केही भन्न सक्दैन भाइ। जब रिस करके कहा श्रीजी ने यसो इशारे श्रीजीले चाहिँ यति शब्द बोल्नु भएको थियो। तब व्यास की शुद्ध गई है बात संयन। अब व्यासको शुद्ध बुद्ध गयो, उल्टा भयो। यो त परमधामका ब्रह्म सृष्टिको मात्रै कुरा, अक्षर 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 कुरा गर्छ। परमधामका ब्रह्म सृष्टिको खजाना हो यो त। यहाँ त अक्षर र अक्षरातीतको उच्चारण हुँदैछ, यो त केवल परमधामका आत्माले मात्र उच्चारण गर्ने कुराहरू हुन्। तब श्रीजी कया सुन्नु व्यास वचन, हे व्यासजी महाराज सुन्नुहोस्। श्री साहबजी भन्नुहुन्छ व्यासजी महाराज सुन्नुहोस्, के तपाईँलाई लाग्यो म तपाईँसँग भागवत सुन्न आएको भनेर? तपाईँसँग भागवत सुन्न आएको होइन म। अघि मरणासन्न स्थितिमा पुग्दाखेरि दुईटा कुराको दाज लिएर जाँदैछु भन्नुभएको थियो नि, त्यो अभिमान तोड्नको लागि म आएको, तिम्रो अभिमान चुर चुर गर्नको लागि आएको, भागवत सुन्न आएको हो। जो मैं आया तुम पे सुनने चर्चा के सुकन, तुम वचन अंत समय कहे थे मुक्ते, मैं नहीं इन इंड का क्या दान करा करो मैं। म यो इन्डकै होइन, अन्तिम समयमा तपाईँले बोलेका होइन, म यो यस ब्रह्माण्डकै होइन, यस इन्डकै होइन, मलाई दान नगर, यमपुरीको साधन हो त्यो सबै दान दिने भनेको त तपाईँले भनेको हो कि होइन? हो। हमको पठाए हकने तुमको राखे तिन। अक्षरातीत परमात्मा कृपाले मलाई तपाईँ भएसम्म पठाउनु भएको अक्षरातीतले, तपाईँलाई जिउँदो राखेको पनि अक्षरातीतले हो, ताकि तपाईँको मनको भ्रान्ति हटोस्, त्यो दाज पनि मेटियोस् भनेर मलाई यहाँ परमात्माले पठाउनु भएको। मै कयायौँ। तब व्यासे वचन कहे, हमको पठाए हकने तुमको राखे जिन पर मेहर भगवान की गुमान पान करे रोशन। तब व्यासे वचन कहे, हे भगत, हे भगत राज, हे भगत, हे भगत राज, मैले यसरी नै भनेको, मेरो मनमा दाज थियो, जुन कुरालाई मैले हाँ भने, जुन कुरालाई मैले यो हो भने, यदि मैले बाल्टीलाई टिन भने भनेदेखि त्यसलाई बाल्टी हो टिन होइन भन्ने कसैले पनि आउन सकेन। अर्थात् मेरो विद्वतामा कसैले पनि औलो ठडाउन सकेन।
विद्वताका वचनलाई कसैले पनि काट्न सकेन। कुनै विद्वानमा यो दम भएन कि मेरो विद्वतालाई उनीहरूले चाहिँ छिन्न भिन्न गर्न सकोस्। यही कारण मेरा मनमा दाज थियो, मेरो मनको दाज मिटाउनेवाला छ भने यी वचन बोल्दा मात्रै आउँछ भनेर मैले यो बोलेको राज। मै कया यूं कर मेरा अर्थ था इनका, मेरो अर्थ पनि यही यसैमा थियो, यही कारणले मैले यो बोलेको हुँ। मलाई अखण्ड धामको प्रकाश मिलोस्, अखण्ड धामको ज्ञान मिलोस् भन्ने हेतुले मैले यति भने भनेदेखि कोही त यो वचन सुनेर आएर मेरो उद्धार गर्छन्, मेरो आत्मकल्याण गर्छन् भनेर यो अर्थमा चाहिँ मैले भनेको। कई गुलर लगे दरखतको बहुत बेसुमार, एउटा वरको रूपमा अनेकौं प्रकारका गुलर भनेका के दाना लाग्छन् क्या। त्यो दानामा एउटा गुलरका दानामा चाहिँ धेरै बिउ, धेरै बिउभित्र एक एक बिउमा एक एक किरा हुन्छ, किराहरू हुन्छ। अनि एउटा त्यो दानाभित्र भएका जुन चाहिँ एउटा दानामा हजारौँ भित्र बिउ रूपमा दाना छन्, ती बिउ रूपमा प्रत्येकमा किरा छन्। एउटा किराले अर्को किरालाई जान्दैन। यो संसार पनि त्यही प्रकारको। कई गुलर लगे दरखतको बहुत बेसुमार तामी अनेक एक दूसरे न जानन हार, एक अर्कालाई यो संसारमा कसैले कसैलाई चिन्दैन। जस्तो प्रकारले गुलर वरको वृक्षमा चाहिँ गुलरको दानामा लागेका किराले एक अर्कालाई जान्दैन, त्यस्तै प्रकारले यहाँ यस ज्ञानको अगाध समुद्रमा मानव जीवनमा जति पनि जे उपलब्धि हासिल हुन्छ त्यसमा कसैले कुनै मिथ्या धारणा, मिथ्या अहङ्कार नगर्नु, किनकि ज्ञान भनेको कुरो चाहिँ अलग्गै, ज्ञानको पराकाष्ठता अलग्गै छ। मभन्दा ज्ञानी कोही छैन भनेर अहङ्कार पनि नगर्नु, त्यसको प्रतीक हो। मै जीव उन गुलर मेका नाहि मेरा और गुलर, म पनि त्यही गुलर, त्यही बरका दानाको भित्रको रूपमा हुने किरो बराबर हो। म पनि अर्को दानाको किरालाई जान्दिनँ। म प्रकारको जीव। आगे पण्डित मै सब जिते हारन कहूँ सर्वर, अगाडि मैले यहाँसम्मका विद्वानमा त विजय प्राप्त गरेँ। म दिग्विजय पण्डित कहलाएँ, दिग्विजय पण्डित। मेरो अगाडि सबै नतमस्तक भए, हारे सबै। आज म तपाईँको अगाडि सम्पूर्ण हतियार तपाईँका चरणमा राखेर तपाईँका चरणमा समर्पित। सो आज मैं छोड़े हतियार आगे तुम्हारे सब, तुम तहकीक में आए मेरे सबब। तर आज म आफ्नो सम्पूर्ण ज्ञान ग्रन्थको अहङ्कारलाई छोडेर चाहिँ तपाईँमा समर्पण हुन्छु। परमात्माले निश्चय नै मेरो कल्याणका निम्ति तपाईँलाई यहाँ पठाउनु भएको विश्वास मलाई छ। मोको बताओ तुम वजो राह मुस्तकिम, मलाई कृपा गरेर त्यो साँचो बाटो, अध्यात्मको सत्य बाटो मलाई दर्शाउनुहोस्। मैं तो कछु न जानत मोहे दिखाओ अजिम, म केही जान्दिनँ, मलाई त्यो अक्षरातीत दिव्य धामको दर्शन गराउनुहोस्, त्यसको पहिचान मलाई दिनुहोस्। यो प्रसङ्ग सुन्दर साथी भागवतको 10औं स्कन्धको अध्याय नम्बर 81 श्लोक नम्बर 22 मा वर्णन छ है। यो वर्णन भागवतको 10औं स्कन्धको 81 नम्बर प्रकरण के अरे अध्यायमा श्लोक 22 मा यस्ता प्रकारको वर्णन आएको छ। जेता अंकुर इनका ताहालो वै सोबत, अब जति अंकुर हरजी व्यासको थियो त्यति नै यहाँ शोभ श्री साहेबजीको उसले सङ्ग पायो। फेर तिनसे जुधे पडे आए नौतनपुरी। त अब त्यहाँबाट फेरि श्रीजी चाहिँ प्रस्थान गर्नुहुन्छ। कहाँ जानुहुन्छ? नौतनपुरीमा। सम्वत 1719 देश पर आया खान, विक्रम सम्वत 1719-19 फेरि कुतुब खान जामनगरमा आक्रमण गरिदिन्छ। अब वर्ष दिन भयो, 2 वर्ष भयो, राज्यलाई ट्याक्स दिन सकेको छैन। अब कि त राज्य सुम्पिदे कि ट्याक्स they कि युद्धको लागि तयार हो। तिनवटा कुरामा एउटा त स्वीकार गर्नै पर्छ। अब राज्य जाँदैछ यहाँ। यो सुन्नुभयो श्री साहेबजीले। सम्वत 1719 देश पर आया खाना उक्त इल्हाम हुआ कि ब्रह्म सृष्टि की पहचान। यो समयमा श्री मेराज ठाकुरको धाम हृदयमा विराजमान अक्षरातीतले प्रेरणा दिनुभयो कि हे श्रीजी साहेब, हे मिराज ठाकुर, जामनगर जाओ, उहाँ सुन्दर साथको रक्षा गर। कुतुब खानले जामनगरमा लडाईँ युद्धको बिगुल बजाइसकेको छ। जामनगरमा एकदम युद्धको बिगुल बजिसकेको छ। ती सुन्दर साथलाई गएर प्राण रक्षा गर्ने काम। कसाला उत साथको देखा उत बैठे उहाँ बसेपछि अब जामनगरमा यस्तो हुँदैछ भन्ने कुरो देख्नुभयो। तब दौडे आए बिहारीजी के आए बातें करिए। तब उहाँबाट आउनुभयो बिहारीजीको साथमा विचार विमर्श गर्नुहुन्छ कि बिहारीजी अब के गर्ने हो, म फेरि त्यो पुनः मायाको काम लिएर मन्त्री पद सम्हालेर चाहिँ राज्यको ट्याक्स बुझाउन जान्छु। मेरो मनमा यो छ, सुन्दर साथीलाई मैले बचाउनु छ सबै परमधामका। फेर विश्वोत्तरे जाम सताकी विक्रम सम्वत कतिमा सुन्दर साथी? 1720। कुतुब फेर विश्वोत्तरे जाम सताकी लै दिवानगिरी सब साथ। 1720 मा श्रीजीले फेरि जाम राजाको राज्य मन्त्री जुन चाहिँ छ मन्त्रीको सचिव पदलाई ग्रहण गर्नु भएर चाहिँ त्यो कार्य सम्हाल्नुहुन्छ अनि सम्पूर्ण कार्य आफ्नो टाउकामा लिनुहुन्छ, आफ्नो शिरमा लिनुहुन्छ सबै। यति समय दे, यति समयमा राज्यको ट्याक्स म बुझाउँछु भनेर चाहिँ मिराज ठाकुर अगाडि आउनुभयो। समयमा कर चुकाउन नपाउनुको कारणले गर्दाखेरि गुजरातको सेना नायक कुतुब खानले जामनगरमा आक्रमण गरेको थियो। यहाँ से फेर गुजरात गए वजीरसँग जाम, तहाँ से माया छोड़ के लिया मोमिनों का सिर काम। अब जामनगरबाट वजीरको साथमा श्रीजी कहाँ जानुहुन्छ? अहमदाबाद जानुहुन्छ, ताकि खानले जुन चाहिँ कर सम्बन्धी आक्रमण गरेको थियो, कर दिएन भनेर, राज्यले कर दिएन भनेर चाहिँ आक्रमण गरेको थियो, त्यो चाहिँ करको विषयमा उहाँ चाहिँ गएर चाहिँ बात गर्नको लागि श्री साहेबजी उहाँ पुग्नुहुन्छ। उहाँ गइसकेपछि समय कम्ती, राज्यको ट्याक्स धेरै। अब मिराजद्वारा पनि राज्यको ट्याक्स पुरा पुरा उपलब्ध नहुँदाखेरि अब कुतुब खानले चाहिँ मिराजजीलाई अघि त सम्पूर्ण जिम्मेवारी लिनुभयो, यति समय दे म राज्यको ट्याक्स दिन्छु, यति चाहिँ समय मलाई दिनुपर्छ भनेर माग्दा आउँदै समय पनि प्रदान भयो। त्यो समयमा ट्याक्स पुरा हुन सकेन, मिराजजीलाई फाँसीको अब सजाय हुनेवाला छ कि मिराजजीलाई लिएर आओ, अब यदि मैले ट्याक्स दिन सकिनँ भने मलाई फाँसीको सजाय दिनु, तिमीले ट्याक्स देऊ भने तिमीलाई फाँसीको सजाय हुन्छ, तिमी सक्छौ? खानले पहिले सोधेको, म तयार छु। मिराज ठाकुरलाई अब लिएर आएर त्यहाँ चाहिँ सब सुन्दर साथमा चाहिँ मचिने रक्तपातको कार्यलाई रोक्नको लागि आफ्नो शिरमा सम्पूर्ण कसाला लिनुहुन्छ। अनि त्यहाँ आएर चाहिँ जब जेलमा हालिन्छ श्रीजी साहेबजीलाई मिराज ठाकुरको तन देखिन्छ सामनेमा, अब त्यहाँ नजरबन्दमा छन्। अब त्यहाँ फाँसीको दिन सुनाइयो, यस दिन फाँसी हुन्छ भनेर अन्तिम इच्छा के छ भनेर पनि अन्तिम इच्छा राखिन्छ। अनि यतापट्टि फेरि त्यस कुँवरीजी आउनुहुन्छ, अन्तिम समयमा म मेरो पतिसँग मिल्न चाहन्छु, मेरो पतिसँग मिल्ने इजाजत मलाई दिनुपर्छ अन्तिम समय। अब यो त सबैको अधिकारको कुरा हो। अब कान्जी भाइले के काम गर्नु भन्दाखेरि उहाँ गएर चाहिँ यस कुँवरीजीका सम्पूर्ण लवा, साडी, ब्लाउज जे जति हाल्ने कपाल अर्को बजारे कपाल त्यो चाहिँ स्त्री भेषमा त्यस कुँवरीको भेषमा चाहिँ को आयो कान्जी। अनि गेटमा म मेरो पति मिराज ठाकुरसँग मिल्न आएको अन्तिम घडीमा उसलाई फाँसीको सजाय सुनाइसकेको छ र यो अन्तिम घडीमा 15-20 मिनटको समयमा म मेरो पतिसँग मिल्न चाहन्छु, मलाई इजाजत दिनुहोस्। कान्जी भाइलाई इजाजत प्रदान। अनि भित्र जानुहुन्छ, गएर श्रीजी साहेबजी यसो हे श्री साहेब, म कान्जी हुँ, तपाईँको बोल्ने बिल्कुल रत्तिभर समय छैन, एक सेकेन्डको पनि समय छैन, फटाफट यी लुगा लगाउनुहोस् अनि तपाईँ निक्लिनुहोस् त्यस कुमारी भनेर तपाईँको मलाई। श्रीजी भन्नुहुन्छ, हे कान्जी, तिमी मेरो लागि यत्रो कुर्बानी गर्दैछौ, जाऊ, मलाई केही हुँदैन। कान्जी भन्नुहुन्छ, हे धामधनी श्री साहेब, म जस्ता कान्जी त तपाईँ लाखौँ पाउनुहुन्छ, तर यदि तपाईँलाई केही भयो भने मैले धाम कहाँबाट पाउनु, मेरो अर्जी छ तपाईँ कपडा लगाएर बाहिर निस्केर जानुहोस्, म जस्ता कान्जी तपाईँ हजारौँ पाउन सक्नुहुन्छ, तर तपाईँलाई कुर्बानीमा सुन्दर साथजीले यसरी आत्मसमर्पण गरे। सेवाको लागि अघि जति समय सुन्दर साथमा सेवाको आयो। त्यो सेवाको कुरो, सब सुन्दर साथजीको सेवाको कुरो चाहिँ आत्मसमर्पण गरेर सेवामा सुन्दर साथलाई लगाइयो। मिराज ठाकुरले सम्पूर्ण राज दरबारबाट कमाएको सम्पत्तिद्वारा आफ्नो घर चाहिँ रासन पानी अन्न सबै जुटाउनु भएको थियो। सुन्दर साथजीलाई हुकुम दिनुभयो, त्यहाँ सेवामा खटाइएका सुन्दर साथलाई कुनै पनि अवस्थामा कमी कोही सुन्दर साथलाई नराख्नुहोस्, यो मेरो आज्ञा, तिम्रो खर्च हुँदैन, खर्च मेरो हुन्छ, दिल खोलेर कहीँ खर्चको कमी नगरिकन सुन्दर साथको सेवा गर्नु। यो सिखा पनि त्यतिखेर त्यहाँ गरेको होइन सुन्दर साथजी, यो जागनीको ब्रह्माण्डमा तपाईँ हामीले पनि त्यो शिक्षा लिनु पर्दछ, त्यो सेवाको भाव लिनु पर्दछ, त्यो बाटोमा हिँड्नु पर्दछ, त्यो समर्पण र त्यो रहनमा हिँड्न सक्नु पर्दछ। यो सुन्दर साथलाई बितक, यो बितक त हामी तपाईँलाई, तर हामी तपाईँमा त्यो समर्पण, त्यो सेवा, त्यो प्रेम कहिले हामी सङ्कोच गर्छौँ सेवा गर्न, हामीमा सङ्कोचता आउँछ। त्यो सङ्कोचले गर्दाखेरि हामी राज्य र सुन्दर साथदेखि टाढा हुन्छौँ। सुन्दर साथको हृदयमा जति प्रेम उत्पन्न हुन्छ त्यो सङ्कोचपना त्यति नै भाग्दै जान्छ। अरे राज्यको सेवा र सुन्दर साथको सेवामा गरिने खर्चमा कमी हुँदैन, 10 गुणा ज्यादा बढेर आउँछ, कमी हुँदैन। तर हाम्रो पहिचान कस्तो छ, पहिचानमाथि निर्भर हुन्छ सबै कुरा। सुन्दर साथजी, पहिचान छ सेवामा पछि त्यो सुन्दर साथ हट्दैन। यदि कोरो पहिचान छ भनेदेखि, मात्र जाहेरी पहिचान लिएको छ भनेदेखि, मात्र बहकाउमा जोडिएको छ भनेदेखि त्यो सुन्दर साथबाट सेवा निश्चय हुँदैन। यो सत्य जान्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे की, धाम के धनी की। यस्ता प्रकारले कान्ति भाइले आज धाम धनीलाई बन्धकबाट छुटाउनु भयो स्वयं त्यहाँ। जब त्यो समय फाँसीको समयको दिन तोकिएको थियो, एक त कान्ति भाइका सिधै नै दारी बढेका थिए। अब त्यो बढेका दारीमा जब फाँसीको दिन आयो त्यतिखेर कान्जी भाइलाई निकालिन्छ, तेरो अन्तिम इच्छा के छ भन भन्दाखेरि मेरो अन्तिम इच्छा सोचोस्, एकदम ठुलो चर्को आवाजमा, कडक आवाजमा, सबैलाई काँप्ने आवाजमा कान्जी भाइ यस्तो बोल्दछन् कि ताकि यो हलै फुट्छ कि जस्तो गरेर अल्लाह तालाको समक्षमा तेरो यो सम्पूर्ण भण्डाफोर गर्छु, फाँसी दिन्छस्। अरे कान्जीका वचन सुनेर त काम सिपाहीहरू काम्दछन्। अनि कुतुब खानका अगाडि यो छ, कान्जी भाइलाई त्यहाँबाट बचाएर। यो कसको कृपा हो? अक्षरातीत। जसले अक्षरातीत आफूले आफ्नो समर्पण गरे सम्पूर्ण, उसलाई अक्षरातीत पनि यस्तो लीला मायाको खेलमा सुन्दर साथजी राज्यमा पनि बित्यो। हामी तपाईँ त कहाँ कहाँ, हामी त मात्र पहिचानको बलले अगाडि बढ्दैछौँ नि, नत्र हाम्रो के औकात, हाम्रो यो शरीरको, हाम्रो जीवको के औकात छ? केवल अक्षरातीतको पहिचानमा हामीलाई ताकत सेवा गर्ने त्यो ताकत मिलेको छ। ब्रह्माण्डमा यो ब्रह्मवाणीको रोशनी छर्ने, प्रकाश छर्ने त्यो ताकत मिलेको छ। हामी तपाईँ अक्षरातीत कहीँ जानुभएको छैन। यो नसोच्नुहोस् कि अक्षरातीतको धाम गमन भयो। सम्पूर्ण सुन्दर साथका हृदयमा राज्यको बैठक छ। भन्नुभयो पद्मावतीपुरी धाममा बसेर हिस्सा देऊ आवेशका सब संयमों पर, हरेक ब्रह्म सृष्टिको हृदयमा म मेरो आवेशको हिस्सा दिन्छु, अर्थात् जागने कार्यको लागि म स्वयं शक्ति दिन्छु, शक्ति रूप बनेर मेरो सुन्दर साथको भित्र म आफै बस्छु। र सुन्दर साथजी, जसको पहचान धामधनीमाथि पूर्ण ईमानका साथमा पक्का छ, उसलाई कुनै पनि के अघि गायनमा सुन्नुभयो, वाक वाग खाग बाग नाग ना डरावे, गुण अंग से होते रहे। कुनै कुरोले केही सतायो, कान्ति भाइलाई गर्यो। हेर्नु सुन्दर साथजी, यहाँ से फेर गुजरात गए बजीर संग जामा, तहाँ से माया छोड़ के लिया मोमिनों का सिर कामा। त्यो सम्पूर्ण कुरो भइसकेपछि त्यहाँ त्यतैबाट निक्लेर श्री साहबले अर्कोतर्फ लाग्छ। अब उहाँबाट दीप बन्दर आउनु छ। आए दीप गुजरात से श्री राज भए फारका। उहाँबाट सिधै कहाँ आउनुभयो? गुजरातबाट चाहिँ दीप बन्दर आउनुहुन्छ। मायापुरी देखाए के नजर करी तरफ हक्का, महामती कहे ब्रह्म सृष्टिको माया में खेल की कही। मायाको ब्रह्माण्डमा खेलको कुरो हुँदैछ। महामती एवं सुन्दर साथीलाई सम्झाउनु साथी, विचलित हुनु हुँदैन, इमानबाट डगमगाउनु हुँदैन। एकजना सुन्दर साथीले भजन गाउनुभयो रतनपुरमा, मलाई याद आयो। पिया हो पिया मोमिन का तुम हो ईमान, ओ पिया का तुम हो ईमान, पिया बिना कुछ और न चाहे, मोमिन की यही पहचान हो पिया, पिया हो पिया मोमिन का तुम हो ईमान। एउटा साँचो सुन्दर साथका लागि इमान नै राजी, सेवा नै राजी, समर्पण नै राजी, सम्बन्ध नै राजी, वाणी नै राजी, सम्पूर्ण राजी त्यो सुन्दर साथका लागि इमान। इमानमा खरा उठ्नुपर्छ सुन्दर साथी। मायाका झन्झट त हजारौं लाखौं आउँछ, खेल नै मायाको, मायाको खेलमा मायाको जीवलाई मायाको झन्झट आएन भने के परमधामका ब्रह्मश्रेष्ठ आउने हो त? परमधामका ब्रह्मश्रेष्ठ त मायावी जीवमा अधिष्ठान बनाएर उनीहरूलाई बसेका छन्। उनीहरू त खेल हेर्दैछन् नि, पिक्चर हलमा गएर पिक्चर हेरे जस्तो मात्रै त हो नि। पिक्चरमा खेल्ने पात्र त अरू नै छन्। कुर्सीमा बसेर त्यो एउटा हिरोलाई आएको सङ्कट देखेर चाहिँ दुःखले पीडाले छटपटाएर कराउनु जस्तो मात्रै हो हामीले तपाईँलाई दुःखमा चिताउनु। ती खेल्ने पात्र त अरू नै छन्। पीडा आए उनीहरूलाई आउँछ, दुःख आए उनीहरूलाई आउँछ, कष्ट आए उनीहरूलाई आउँछ। संसारको खेलै कष्ट, खेलै दुःखको, संसार दुःखदायी, त्यसै पनि दुःखको घर हो। अनि दुःखमा जुन चाहिँ जीवको उत्पत्ति भएको छ तिनीहरूले दुःखै आहार दुःखै विहार हुन्छ त। यो चाहिँ खेल परमधामका हेर्दै मायामै खेल कि कही, मायामा यस्ता प्रकारको खेलको चर्चा भयो। अक्षरातीत धाम धनी जुन तनमा विराजमान त्यो तनलाई पनि मायाले बक्से, यो तनलाई पनि हजारौं लाखौं पीडा दियो, हजारौं लाखौं कष्ट दियो, ताकि आउनेवाला सुन्दर साथलाई यो शिक्षा मिलोस्। त्यो कार्यले धाम धनी त्यो कार्यमा आफूले आफूलाई नै स्वयं नै हाल्नु भएको आउनेवाला पछिका सुन्दर साथलाई शिक्षा मिलोस् कि मायाका हर ताडनामा केवल याद आओस्, इमानबाट सुन्दर साथ नगिरोस्। यो शिक्षाको लागि मात्र यो महामत कहे ब्रह्म सृष्टि को माया में खेल की कहे, अब आगे की कहूँ ये जो बीतक भए, ये जो बीतक भए। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी, यो प्रसङ्ग अलिकति लामो ठिकै छ, म यो प्रसङ्ग पुरा गर्छु एक प्रकार। ल समय छ। तीन सृष्टि, यस प्रकरणमा तीन सृष्टिको विशेष वर्णन गरिएको छ। तीन सृष्टि कही वेदने तीनों कही फिरकान। यता बाइबलपट्टिबाट पनि तीन सृष्टिको कुरो आएको छ, कुरानबाट पनि तीन सृष्टिको कुरो आउँछ, तीन सृष्टिको वर्णन आउँछ यस जगतमा। और तीनों बानी साधों में तामे सहियों पे पहचान, अनि साधु सन्तका वाणीमा पनि तिनै प्रकारका सृष्टिको वर्णन आएको छ। ब्रह्म सृष्टि, ईश्वरी सृष्टि अनि जीव सृष्टि, जीव, हंस अनि परमहंस, यसरी वर्णन गरिएको छ। पुराणमा पनि यही प्रकारको आम, खास, खासल खास, यस्ता प्रकारले वर्णन गरिएको छ। साधु सन्तका वाणीमा यही प्रकारले वर्णन गरिएको छ। कतै कतै बगुला, हंस अनि राजहंस, यस्ता प्रकारले पनि वर्णन गरेको छ, जसलाई परमहंस मानिएको छ। एक जीव ईश्वरी ब्रह्म के तीनों के जुदे जुदे मुकाम, एउटा जीव, अर्को ईश्वरी अनि अर्को ब्रह्म सृष्टि, यी तिनै सृष्टिका अलग अलग ठाउँ छन्, अलग अलग ठाउँका यिनीहरू आएका हुन्। आम खास खासल खास कही बीच निजधाम। आम, आम भनेको जीव सृष्टि, खास भनेको ईश्वरी सृष्टि, खासल खास भनेको ब्रह्म सृष्टि। सृष्टि ब्रह्म के साथ है जाए मोहम्मद क्या पैगाम। ब्रह्म सृष्टि हमेशा अक्षरातीतका अङ्गसँग नै रहन्छन्, जसलाई मोहम्मद साहेबले चाहिँ पैगाम सन्देश दिनुभएको थियो। अल्लाह ताला आउनुहुन्छ भनेर पैगाम लिएर आउनुभयो। सद्गुरु धनी श्री देवचन्द्रजीले वेद कदेव रहस्यलाई उजागरण गरेर तारतम वाणी रूपी ज्ञान दिएर सुन्दर साथलाई प्रदान गर्नुभयो। आखुल जमा इमाम मेहदी साहिब जमा श्री प्राणनाथजीले सम्पूर्णको भेद खोलेर एकीकरण गरेर परमधामको सम्पूर्ण सुन्दर साथीलाई दर्शन गराउनु भयो। कार्य विजयाभिनन्दन जाहेर बुद्ध जाग्रत अवतार। विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजीको जागृत बुद्धिको ज्ञानको साक्षात स्वरूप हुनुहुन्छ। कलङ्क मेटने कलङ्क करे अखण्ड क्या संसार। उहाँले चाहिँ यस संसारको कलङ्क मेटाएर निष्कलङ्क बनाइदिनु भयो अनि सबैलाई अखण्ड मुक्तिको बाटो खोलिदिनु भयो, अखण्ड मुक्ति प्रदान गर्नुभयो। एक साहिब वेद कतेब में सब तिथि लिखी मजकुर। वेद कतेब कुरान पुराणमा सम्पूर्णमा एउटै अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दको वर्णन छ कि परमात्मा एक मात्र सच्चिदानन्द परब्रह्म हो, उसको सिवाय कोही अर्को परमात्मा हुन सक्दैन। जो साहेदी नेक हुक्मे जाहिर किया अनुरा हके भेजा मोमिनों पर पैगम्बर आखिरी अक्षरातीत श्री राजीव महाराजले ब्रह्म सृष्टिका लागि आखिरी पैगम्बर सन्देशवाहकको रूपमा मोहम्मद साहबलाई पठाउनु भयो, ताकि त्यो ज्ञानको पुष्टि होस्, प्रमाण होस् भन्नका लागि।
रोज करें।
सो लिखी हकीकत कुरान में ब्रह्म सृष्टि दिन धरे, जुन कुरा कुरानमा एकदम खुलासाको रूपमा लेखेको छ, यो चाहिँ कुरालाई केवल ब्रह्म सृष्टि हृदयङ्गम गर्नेछन्।
सफलता का बोझ अपने भाग्य के कंधों पे रखें।
उनो आगो लिया दिल में आवे रुहे बीचे इंसान। मोहम्मद साहबले पहिल्यै दिलमा लिनुभएको थियो कि अक्षरातीत परब्रह्म परमात्माका अभिन्न अङ्ग आत्माहरू दशमी सदीको अन्त अन्तमा यस संसारमा अवतरण हुनेछन्। एक खेल किया इन वास्ते जाने इनको आवे ईमान। यो खेल पनि ब्रह्म सृष्टिका लागि नै खेल, जा कारण माया रची शास्त्र भी ता कारण खेल भी यही देखसी अर्थ भी लेसी इन। जसका लागि खेल बनाइयो, शास्त्र पनि लागि बनाइयो। यो शास्त्रमा केवल प्रमाण मात्रै प्रमाणको लागि हो कि शास्त्रै अक्षरातीत परमधामका सृष्टिका आत्माहरूका लागि। यदि आत्माहरूका लागि त्यो शास्त्र हो भनेदेखि त अक्षरातीतका लागि त शास्त्र हो नि, किनभने अक्षरातीतका अभिन्न अङ्ग हुन् आत्माहरू। ब्रह्म सृष्टिले संसारका शास्त्रको कुरो सुनेर परमधाम जान्छन् भन्नु यो मूर्ख। ब्रह्म सृष्टिलाई ब्रह्मको स्वरूपको जागृत वाणीको आवश्यकता छ। उनीहरूको मूल सम्बन्धको पहिचान दिनको लागि चाहिँ मोहम्मद के नूर से भई दुनिया मोहम्मद के नूर चाहे कायम करे ईमान का मजबूर। श्री अक्षर ब्रह्म श्री राजीव महाराजका नूरको अङ्ग हुन्। अक्षर ब्रह्मको आदेशबाट यो दुनियाँ बनेको छ। आखिरी मोहम्मद हकी स्वरूप श्री प्राणनाथजी यस संसारमा तारतम्य ज्ञानको प्रकाश लिएर आउनुभयो। पैगम्बरका माजेजा देवे सब ईमान। श्री प्राणनाथजीको सबैभन्दा ठुलो चमत्कार त यही हुनेछ। पैगम्बरको माजेजा भनेको यहाँ पैगम्बर भनेर श्री प्राणनाथजीलाई भनिँदैछ। उहाँको सबैभन्दा ठुलो चमत्कार यही हुनेछ कि उहाँले चाहिँ एक दुनी दुनी कर एक दिन दुनी कर किए जाहिर सातौं निशान। सच्चिदानन्द परब्रह्म अक्षरातीत आमधनीले चाहिँ उहाँको ठुलो चमत्कार देखाउनुहुनेछ। सबै सुन्दर साथीलाई परमधाममा इमान ल्याउनुहुनेछ, विश्वासमा ल्याउनुहुनेछ। अनि संसारका सम्पूर्ण धर्म ग्रन्थलाई स्थापना गरेको सत्य धर्मको स्थापना, संसारले धर्म ग्रन्थले भनेको एउटा जुन सत्य धर्म हो त्यो सत्य धर्मको स्थापना गरेर क्यामतका दिनमा क्यामतका सम्पूर्ण निशान जुन चाहिँ कुरानमा वर्णन गरिएको छ ती सबै क्यामतका निशानहरू आखिरी आत्मा जागृतिका बेलामा आउने सबै निशानहरू चाहिँ जाहेर गर्नुहुनेछन् भनेर चाहिँ यस्ता प्रकारले अक्षरातीतलाई नै यहाँ दर्शाइएको छ। रुअल्लाह की आवश्यक खोल्ने वक्ताद्वारा हदिस ग्रन्थमा लेखिएको छ कि दशौं सदीको अन्तमा रुअल्लाह अर्थात् श्री श्यामाजी महारानीको आगमन यस दुनियाँमा हुनेछ। अन्त सदी दशमी के सब होए बाह्रै कार्य गुजार। 12वीं सदीमा सम्पूर्ण कार्य पुरा हुनेछ, अलौकिक ज्ञान सुन्नेछ। अनि 12वीं सदीमा ज्ञानको प्रकाश हुँदाखेरि सारा कार्य हुनेछ, अर्थात् ब्रह्म सृष्टि जागृत कार्य हुनेछ। मिलावा रूहनका कहे गाजियो मिसल सोए। परमधामका ब्रह्म सृष्टिको धर्ममा सर्वस्व समर्पित गर्नेवाला समूह भनिन्छ ब्रह्म सृष्टिका जमात। धर्ममा सबै थोक समर्पण गर्नेवालालाई चाहिँ के भनिन्छ अरे? ब्रह्म सृष्टिको जमात। अब कति समर्पण गर्दैछौँ आफैले आफैमा विचार गर्नुपर्छ। सुन्दर साथजी, होवे खिलवत खाना जाहिर बक्का पहिचान सब होए। खिलवत खाना पनि जाहिर हुनेछ ब्रह्मवाणीको फैलाव भइसकेपछि, ब्रह्म ज्ञानको प्रकाश आइसकेपछि, अनि सबैमा पहिचान हुन्छ परमात्माको दिव्य धाम कहाँ छ भनेर। ईश्वरी सृष्टि फिरस्ने कहे सो पहुँचे नूर मकान। जसलाई ईश्वरी सृष्टि भनिएको छ, कुरानको भाषामा जसलाई फरिस्ता भनिएको छ, उनीहरू नूर मकान भनेको अक्षरधामसम्म जान्छ बेहद मण्डलमा।
और सृष्टि जीव की आम जो पावे आठौं भिस्त निदान। अन्त समयमा आठै भिस्तमा जसले श्री प्राणनाथजीको पहिचान गरेर जीवहरूले अक्षरातीतमा आफूले आफूलाई समर्पित गर्दछन्, ती जीवहरूले आठौं भिस्त भनेको आठ प्रकारका मुक्ति स्थान योग मायाको ब्रह्माण्डमा हुनेछन्, त्यहाँ गएर अखण्ड मुक्ति पाउँछन्। मोमिन अर्सा जिमके बैठे खेल परमधामका ब्रह्म सृष्टि परमधाममै बसेर यो दुनियाँको खेल हेरिरहेका छन्। मायने खोल जाहिर किए यही वक्त कयामत। जब श्री प्राणनाथजीले वेद तथ्यको सारा रहस्यलाई उजागर गर्नुहुन्छ, समझ लिनुहोस् कि बुझ्नुहोस् कि क्यामतको समय आयो, आत्मजागृतिको बेला आयो। यही साइत हजुर कि ता बेर नै लगाएर यो समय ब्रह्म सृष्टि अनि अक्षरातीत धाम धनी खेलमा आउने समय थियो। चार घडी दिन पिछला ए जाने परवर दिगार। श्री महामत कहे ए मोमिनो ए बेवरा तिनों का कया तुम। महामतीजी भन्नुहुन्छ, ए सुन्दर साथजी, यो तिनै सृष्टिको बेहोरा मैले तपाईँहरूका अगाडि राखेँ। कहूँ आगे और मजल की जो देखाया खेल हुकुम। अक्षरातीत धाम धनीको हुकुमले जुन खेल अगाडि देखाइन्छ यो म अगाडिको प्रसङ्गमा वर्णन गर्नेछु, अगाडिको मजलमा वर्णन गर्नेछु। आजलाई भने सुन्दर साथी म पनि यहीँ विश्राम लिने सबैबाट आज्ञा चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धाम के धनी की। सबै सुन्दर साथीले होला। श्री महामती कहे मोमिनो ए बेवरा दिनों का कया तुम, कहो आगे और मजल के जो देखाया खेल हुकम। आफ्नो आदेशद्वारा धाम ब्रह्म मायाको खेल देखाउनु हुँदैछ। अगाडि अगाडि के हुँदै जान्छ भोलिको प्रसङ्गबाट सुन्दै जानु साथी। बोलो श्री प्राणनाथ प्यारे की।
बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्राणधारा आत्म सम्बन्धी सुन्दर साथी, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। लगभग बीचदेखि मेरो एउटा इम्पोर्टेन्ट मिटिङ थियो र त्यसमा म जोडिन पुगेँ। पक्कै पनि आजको चर्चामा पनि हामी सम्पूर्ण सुन्दर साथीले वितकको महत्त्वपूर्ण विषयहरूलाई श्रवण गर्न पायौँ र श्रवण गरेर जीवनमा उतार्नु नै महानता हुन जान्छ सुन्दर साथी। तसर्थ सम्पूर्ण सुन्दर साथीहरूले वितकका प्रत्येक प्रसङ्गहरूलाई आफ्नो जीवनमा उतारेर सिधाको लीला छ, जागनी लीलामा आत्मजागृतिको साथमा परमधामतर्फ उन्मुख हुनुपर्दछ भन्ने जुन वितकको निर्देशन छ, वाणीको निर्देशन छ, यसमा अगाडि बढ्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। आउन सुन्दर साथी, अब हामी कार्यक्रमलाई समापन गर्नेछौँ अर्जी गायन र साथै सदानन्द मङ्गल गायनका साथमा। र अर्जी गायनको लागि म चितवनका सुन्दर साथीहरूलाई नै अनुरोध गर्न चाहन्छु भने सदानन्द मङ्गल गायनको लागि वृन्दा भट्टराई सुन्दर साथी माताजी कता हुनुहुन्छ, तयारी गर्दै गर्नुहोला सदानन्द मङ्गलको लागि। र आउनुहोस् अर्जी गायन चितवनबाट सम्पूर्ण सुन्दर साथी एक स्वरमा।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म चितवनवासी सुन्दर साथीहरूलाई। एकदम धेरै आज ग्रुपमा देख्न पाएँ, खुसी लागेको छ सबैजनालाई। आउनुहोस्, अब हामी सदानन्द मङ्गल गायन गर्नेछौँ र सदानन्द मङ्गल गायन झापाबाट जोडिनुहुने, बिर्तामठबाट जोडिनुहुने हाम्रो वृन्दा माताजी सधैँ कार्यक्रममा जोडिनुहुन्छ र विगत लगभग जहिलेदेखि जुम अनलाइन कार्यक्रम सुरु भयो त्यस बेलादेखि नै कन्टिन्युसली उहाँ जोडिराख्नु भएको छ र बितक साहेब चर्चामा पनि जोडिनु भएको छ। आउनुहोस्, सदानन्द मङ्गल गायनको सेवा आज उहाँको छ र गायनको लागि म अनुरोध गर्न चाहन्छु। माताजी प्रणाम।
प्रणाम प्रणाम सब सुन्दर साथमा मेरो कोटि कोटि प्रेम प्रणाम। महात्माजी लगायत सबै सुन्दर साथमा प्रणाम। सतगुरु महाराज की जय, स्वामी श्री प्राणनाथ की जय। प्रणाम जी प्रणाम। सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। महाप्रसाद और चरणामृत, महाप्रसाद और चरणामृत, ये सुख साथ ही में पाइए। सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। सकल सुराही प्रेम का प्याला, सकल सुराही प्रेम का प्याला, अंतरात्मा छक रहिए। तन सोहेरुआ निसदिन जागे। डिस्टर्ब गरेको सुन्दर साथी। धाम धनी के चरणों रहिए, अष्ट प्रहर दिन 64 घड़िया, निसदिन राज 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 कहिए। छत्रसाल बजो श्री धाम धनी को, और देवन सो क्या चाहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। प्रणाम।
ठिक छ माताजी, प्रणाम जी, प्रणाम जी। प्रियतम धाम धनीको जुन गायन गर्नुभयो, धेरै धेरै धन्यवाद। वाणी पनि गाउनुहुन्छ, भजन पनि गाउनुहुन्छ। हामी समय लिन्छौँ माताजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनः माताजीलाई। आउन सुन्दर साथी, अहिलेसम्म बसेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण आत्मीय सुन्दर साथीहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर,
सुन्दर साथी, आजको छुटेको प्रसङ्ग हेर्नको लागि निजानन्द दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर र कमेन्ट्स गर्नको लागि पनि नभुल्नुहोला। तपाईँहरू सम्पूर्ण सुन्दर साथीको सल्लाहको अपेक्षा गर्दछौँ हामी। तपाईँहरूले लाइभ भर्चुअल कार्यक्रममा पनि सल्लाह दिन सक्नुहुनेछ, त्यसै गरी युथ काउन्सिलको फेसबुक पेजमा पनि सल्लाह दिन सक्नुहुनेछ भने युट्युब च्यानलमा पनि सल्लाह दिन सक्नुहुनेछ। यो कार्यक्रमलाई कसरी अगाडि बढाउनु पर्नेछ र तपाईँहरूको जिज्ञासा पनि राख्न सक्नुहुनेछ, सकारात्मक जिज्ञासा। हामी जिज्ञासा चाहन्छौँ ताकि प्रत्येक चर्चामा तपाईँहरूको जिज्ञासा समेटियोस्। त्यस कारणले लेख्नको लागि, राख्नको लागि कन्जुसाइ नगर्नुहोला सुन्दर साथी भन्दै आजको कार्यक्रममा विशेष आभार फेरि महाराजी प्रेमानन्दजीले प्रति आभार प्रकट गर्न चाहन्छु भने टेक्निकल सपोर्टको लागि घले सुन्दर साथी लगायत सम्पूर्ण कोर टिमका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुन्दर साथी। र आजको कार्यक्रमलाई यहीँ विश्राम गर्न चाहन्छु। अति मिठे रसिले रङ्ग भरे, अति मिठे रसिले रङ्ग भरे, जाको ए चरण मेहेर करत, जाको ए चरण मेहेर करत, सुख सोई जाने रूह अरस की, सुख सोई जाने रूह अरस की, जिन दिल हो जिन दिल दो पाउ धरत, जिन दिल दो पाउ धरत। सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा प्रेम प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, अखंड परम धाम की जय, श्री पांच पद्मावती पुरी धाम की जय, बोल बोल पंजे वाले की जय, बोल बोल गुम्मट वाले की जय, सर्व सुंदर साथ की जय। प्रणाम जी, प्रणाम जी।